एजेन्ट मेन पावरले हामीले अहिलेसम्म राख्दैनौँ। हामीले जसलाई राख्छौँ, हामीले फिम्सभित्र अथवा हाम्रो चाहिँ तपाईँको डोफेभित्र जसलाई राखेका छौँ नि, त्यसको जिम्मा हामीले लिनु पनि पर्छ।
कर्मचारी
तिनलाई हामीले कागज गरेर राख्छौँ।
भनेपछि तपाईँहरूले शाखामा राखेको एजेन्ट होइनन्, कर्मचारी।
यो अहिले के छ भने पहिला एजेन्ट भन्ने बाना थियो, अहिले के छ भने हामीले आफ्नै उसमा लगानीमा कुनै पनि मेन पावर, जस्तै मेरो त्रिवेणी ओभरसिज छ, हामीले आफ्नै लगानीमा एउटा शाखा विस्तार गरेका छौँ। त्यो शाखाले दुःख गल्ती गर्यो भने पनि जिम्मा त कसैको छैन नि त्यो धरतीमा, मैले आफ्नै जिम्मा लिन सकेको छैन। हिँड्दाखेरि यो आज मेरो लाइफको के भरोसा भने जस्तै मेन पावरमा पनि सबैको जिम्मा लिएर त हिँडेको छैन, तर जिम्मेवार हामीलाई बनाइएको छ राज्यबाट। किनभने शाखामा राखेका व्यक्तिले गल्ती गर्दा पनि हामीले गर्ने। तपाईँको एजेन्टको कुरा गर्नुहुन्छ, चार तहको भन्नुहुन्छ, यहाँ त बस पार्कमा तपाईँले बसबाट सिन्धुलीबाट आउँदै गरेको मान्छे बस पार्क पुरा पुग्दै गर्दा त्यहाँको खलासी कन्ट्र्याक्टरले नै त्यसलाई विदेश पठाउने कुरा गरेर चाहिँ एउटा एजेन्ट बनिसकेका हुन्छन्। त्यसलाई के भन्ने त, मेन पावरले बनायो भन्ने त
मेन पावर पुर्याइदिन्छन्।
मेन पावर पुऱ्याउने स्थिति हुन्छ, त्यसलाई त मेन एजेन्ट भन्न मिलेन नि त।
मैले
खाडीका देश र एउटा मलेसिया जोड्नुहोस् न, गर्ने नै बिचरा व्यवसायले गर्ने यति नै त हो। यसकै भित्र त छौँ नि एउटा पोखरीमा जस्तो, हामी त बाहिर छित्रिन पाएको छैनौँ। यिनी बाहिरको त माग प्रमाणीकरण त तपाईँको टाढाको कुरा छ, एउटा मन्त्रीले ओके गर्ने, ल उहाँ भएन भने यहीँबाट पनि गर्ने भन्ने कुरा आएको थियो। त्यो कुरालाई पनि बिचमा अर्का प्रधानमन्त्री के अरे प्रधानमन्त्रीले अर्का श्रम मन्त्री चेन्ज भएपछि यसलाई रोकिदिनु भयो होइन, त्यसमा हामीलाई दुखेसो छ।
रोकियो,
हामी यो राज्यबाट अर्को देशमा अर्को राज्यमा गएर त्यसरी भिसा खोजेर सबै कुरा गरेर सब चिज गरेर ल्याउँछौँ र यही देशका नागरिकलाई पठाउँछौँ, जिम्मा पनि लिन्छौँ। जिम्मा पनि लिन पर्ने होइन खास भन्ने कुरा, जिम्मा पनि लिन्छौँ, हामीमाथि सबै जिम्मा छ। राज्य एम्बेसीले एट्याच गरेर एम्बेसीले कम्पनी हेरेर एम्बेसीले ओके गरिसकेपछि यो राज्यको एउटा संस्था एउटा एक भागले चाहिँ ओके गरिसकेपछि र यही राष्ट्रमा पूर्व र अन्तिम लिएर यही राष्ट्रको चाहिँ तपाईँको एयरपोर्टबाट विदेश मान्छे उठाइसकेपछि के जिन्दगीभरि हामीले चाहिँ जिम्मा लिने हो र? डिमान्ड बनाएर हामी एम्बेसी जानुपर्ने, एम्बेसीले त्यो कम्पनी चेक गर्ने होइन। अब कम्पनी चेक गरेर ठिक छ छैन भन्ने प्रमाणित एम्बेसीले बल्ल हामीलाई डिमान्ड पास गरिदिने होइन। डिमान्ड पास गर्दै गर्दा एउटा डिमान्ड ओके हुन्छ, अनलाइन नगरिदिने ट्याममा होइन, ट्याममा चाहिँ फिम्समा अनलाइन नगरिदिने अथवा उता डिमान्ड हामीलाई चाहिँ एटेस्टेसन नगरिदिने होइन, हामीले बुझाउन जुन पैसा जान्छ त्यो पैसा टाइममा नलिदिने, टाढाबाट आएको मान्छेलाई पनि आज बन्द छ भनिदिने, यस्ता कुरा यस्ता कुराहरूले गर्दाखेरि हामीले बहुत गाह्रो भएको छ हामीलाई। र त्यति गरेर ल्याउँदा पनि हामीले ल्याइसक्यौँ नेपालमा ल्याइसके पनि पछिको कुरा हामीले पूर्व निकाल्छौँ। पूर्व निकालेपछि यो पत्र पत्रिकामा ल्याउनु पर्ने एउटा यो झन्झट छ। हामीले यो कुनै छपाउनु पर्ने भन्ने कुरा छ।
क वर्गमा छपाउनु पर्यो।
यो त कोही पनि छैन, कुनै देशमा छैन होला जस्तो लाग्छ मलाई। कुनै व्यापारीले एउटा केही सामान लिएर आउँदै गर्दा जब व्यापारीले आफ्नो सामान बिक्दैन अथवा बिकाउनु छ, त्यसले कुन तरिकाले एउटा त्यसलाई तपाईँको पत्रिकामा दिने हो कि अथवा प्रचारबाजी गर्ने हो, के गर्ने हो भन्ने कुरा एड गर्ने, केमा एड गर्ने भन्ने त उसको कार्यक्षेत्रको कुरा होला नि त। हामीले पूर्व लिएर नेपाल राज्यमा पूर्व लिएर एलटी नम्बर लिइसकेपछि त हामी त प्रमाणित भएनौँ र, हामी त प्रमाणित भयौँ नि त,
उसले स्वीकृति दिइसकेपछि तपाईँसँग सुरक्षित भएर बोर्डिङ।
सुरक्षित भयो नि त।
नमस्कार, हिमाल प्रेस संवादमा स्वागत छ। आज हामी वैदेशिक रोजगार व्यवसायी क्षेत्र र व्यवसाय चलाउँदै गएका व्यवसायीसँग गफगाफ गर्नेछौँ। देशमा रेमिटेन्सको राम्रै हिस्सा छ। वैदेशिक रोजगार व्यवसायीहरूको छाता सङ्गठन वैदेशिक रोजगार व्यवसायी सङ्घको महाधिवेशन चाँडै हुँदैछ। फागुन 2 गते हुने महाधिवेशनमा राजनीतिक दलका शुभेच्छक संस्था वैदेशिक रोजगार व्यवसायीहरू चुनावी मैदानमा होम्बिन आफ्नो आफ्नो तरिकाबाट लागिरहेका छन्। आज हामी वैदेशिक रोजगारी क्षेत्रका समस्या, गतिविधि र महाधिवेशनको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व सदस्य, आसन्न निर्वाचनमा महासचिवका दावेदार लक्ष्मण पौडेल। लक्ष्मणजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो वैदेशिक रोजगार व्यवसायी सङ्घको महाधिवेशन नजिक आइसक्यो। यसमा चाहिँ पछिल्लो समय विगतदेखि नै अहिले पनि पार्टीको हाबी बढी देखिन्छ। केन्द्र माउ पार्टीले जसलाई उम्मेदवारी तोक्छ त्यही उठ्नुपर्ने कारण चाहिँ के, किन व्यवसायीले निर्णय गर्न नसक्ने हो?
होइन, यसमा के छ भने हामी व्यवसायी पनि मानिस नै हो, सबैको आफ्नो एउटा व्यवसाय एउटा पार्टीतिर लगाव छ, कसैको कुनै पार्टीमा छ, कसैको केमा छ। हामी लोकतान्त्रिकबाट कुरा गर्दै गर्दा के छ भने पार्टीगत निर्णयभन्दा पनि हामी एउटा व्यवसाय निर्णय भएर जानुपर्ने छ, त्यो मैले देखेको छु। तर अहिले के छ भने लास्टमा आएर पार्टीहरूले टिकट दिने, पार्टीहरूको टिकट पाउने बेलामा पार्टीको घर दैलोमा पुग्ने यो परम्परा पहिलाबाट पनि चलेको, अहिले त्यही चलिरहेको छ, निरन्तरता दिइरहेको छ।
अहिले निरन्तरता
यसलाई चिर्न एउटा आवश्यक छ, हामी व्यवसाय भएर यसलाई चिर्न आवश्यक छ।
जस्तो दुईटा यहीँ जोडौँ, दुईटा प्यानल देखियो। लामो समय तपाईँ पनि पुरानो व्यवसाय, लामो समय वैदेशिक रोजगार व्यवसाय गर्दै आउनुभएको कुमोद खनाल, प्रज्ञान नेउपाने लगायतको एउटा टिम बन्दैछ यो लोकतान्त्रिकको विरुद्ध भनौँ न दुईटा, यसलाई कसरी हेर्नुभएको छ?
यो कुरा गर्दाखेरि लामो हुन्छ, यसलाई विगतबाट हामीले हेर्नुपर्ने हुन्छ। यो तपाईँको हामीले साँच्चै नै व्यवसायले व्यवसाय गर्दै गरेर नेपाल सरकारबाट हामीले यो व्यवसायलाई यो अप्रुभ गरेर पठाउँदै गरेको 4 दशकभन्दा बढी हुन थालिसक्यो। यसको समय, यो समयमा हरेक टाइम यस्तो कुरा आएको छ। अहिले के भयो भने विगतमा कुमुदजी पार्टीले टिकट दिएर, पार्टीले ओके गरेर अथवा लोकतान्त्रिकले हामी एउटा कार्य समितिको बैठक बसेर हामीले सबै प्रक्रियाहरू पुर्याएर कुमुदजीलाई हामीले ओके गरेका थियौँ। त्यो बेलामा कुमुदजीलाई ओके गर्दै गर्दा हाम्रो भुवन गुरुङजी पनि आउनुभयो, उहाँ पनि पुरानो व्यवसायी र उहाँको पनि इच्छा आकाङ्क्षा अध्यक्षको थियो। त्यो गर्दै गर्दा उहाँले पनि आफ्नो तर्फबाट अध्यक्षमा राख्नुभयो। त्यो बेलामा सुजितजी पनि हुनुहुन्थ्यो, त्यस्तै 6-7 जना त्यो बेलामा पनि थिए। तर हामी सबै कुरा मिलाएर एउटा पार्टीमा खबर पठाएर रमेश लेखकजी पनि आउनुभएको थियो त्यो बेलामा, उहाँहरूसँग अहिलेका गृहमन्त्री, त्यो बेलामा सबैले संवाद गरेर बसेर मिटिङ माइनट भएर नै हामीले चाहिँ कुमुदजीलाई त्यो बेलामा ओके गरेका थियौँ।
अहिले गृहमन्त्री
तर त्यस ओके गर्दै गर्दा त्यो बेलामा हाम्रो अहिलेका जुन अध्यक्षमा उठ्नु भएको छ भुवन गुरुङज्यू, त्यसमा बागी उठिदिनु भयो, एउटा बागी भएर आउनुभयो र हाम्रो व्यवसायले ठुलो हार बिहोर्नु पर्यो।
विमल ढकाल, उहाँले सिस्टम बिगार्नुभयो,
सिस्टम पहिलाबाट पनि बिग्रेको थियो, चाहना त उहाँको पनि होला नि त, अहिले चान्स नपाउनु भएको होला। तर हामीले त्यो बेलामा 1 साल 2 साल कुर्नुहोस्, 2 सालपछि तपाईँकै चान्स हो, तपाईँलाई जो हामीले दिन्छौँ भनेर भन्दा पनि उहाँले नमानेर एउटा व्यवसायहरूसँग हातेमालो गर्दै हिँड्नुभयो र हाम्रो नतिजा हार्नु पर्यो। त्यो तपाईँहरूले पनि देख्नुभयो।
धेरै व्यावसायिक सङ्ख्या भएर पनि हार्नुभयो,
सबैभन्दा ठुलो सङ्ख्या हाम्रै हो, त्यही पनि हामी हार्यौँ, बागीको कारणले पनि हार्यौँ।
तैपनि हार्नुभयो, त्यहाँ बागी हो कारण। अब यहाँनिर त तपाईँ पनि सङ्घमा पहिला केन्द्रीय सदस्य भएर काम गरिसक्नु भएको छ, अहिले महासचिवको लागि तपाईँको नाम सिफारिस भएको छ, तपाईँको आकाङ्क्षी पनि त्यही हो?
र हजुर हजुर सदस्य हजुर हजुर होइन, मेरो छैन त्यो। मेरो के छ भने अलिकति अलग धारको मान्छे छु म। मैले व्यवसाय गरेको नै 22-23 वर्ष भइसक्यो। मैले अरूलाई पहिला पनि मेरै नाम थियो, पहिला के थियो भने पहिला पनि मेरै नाममा चाहिँ अहिलेका हाम्रा महासचिवज्यू को नाम पछि हामीले छोडेर उहाँले चाहिँ पछि नाम दिनुभयो हुन्छ भनेर उहाँलाई समर्थन गरेको मेघनाथ भुर्तेललाई। त्यो बेलामा पनि नाम नलेखाएको होइन, लेखाएको थियो
उहाँ त अहिले अर्को प्यानलमा हुनुहुन्छ, कुमोदजीको प्यानलमा हुनुहुन्छ।
हजुर। त्यो बेलामा पनि हामीले चाहिँ उहाँलाई छोडेकै हो। र लोकतान्त्रिकबाट चुनाव, अस्ति लोकतान्त्रिक चुनावमा पनि सर्वसम्मतिबाट मेरो नाम लोकतान्त्रिक चुनावमा महासचिवमा उठ्ने भन्ने कुरा थियो। मैले महेशजीलाई हुन्छ तपाईँ उठ्नुपर्छ, तपाईँहरू जस्तो मान्छे आउनुपर्छ, एकपटक जहिले पनि त्यो भइराख्ने मान्छेलाई अगाडि सर्ने बानी भन्दा पनि नयाँ मान्छेलाई ल्याउनुपर्छ भन्ने कुराले हामीले उहाँलाई सपोर्ट गरेकै हो। र अहिले पनि मैले के भन्न चाहन्छु भने यसमा म कर्णराज कटवाल, हाम्रो महेशजी हुँदै गर्दा ठिक छ, लक्ष्मण पौडेलले पाओस् नपाओस् अलग कुरा हो, मैले छोड्न तयार छु। तर त्यसमा लागेका पहिलेबाट लागेका व्यवसायहरू पनि हुनुहुन्छ, जस्तै कर्णजी हुनुहुन्छ, सोमजी हुनुहुन्छ, उहाँहरूलाई पनि त राखेर एकचोटि छलफल गरौँ होइन। लक्ष्मण पौडेलले महासचिव नपाउँदा केही पनि हुन्न, केही बिग्रिन्न, तर उहाँहरूले त रात दिन उहाँहरू पनि खटिनु भएको छ। भर्खरै आएर एउटा महासचिव कसैले मैले जो महासचिव गर्नुपर्छ, म पछि फेरि अध्यक्ष जानुपर्छ, सदस्य पनि मै हुनुपर्छ भन्ने भावनाले कोही आउँछ भने यो राम्रो होइन र यसमा हामीले साथ पनि दिन्नौँ।
वैदेशिक रोजगार व्यवसायी सङ्घ
हजुर
एउटा छाता सङ्गठन, यसमा परराष्ट्र मन्त्री हाबी हुन्छन्, कहिले श्रम मन्त्री हाबी हुन्छन्, अनि तपाईँहरू चाहिँ दुईपट्टिको पेलानमा परेको भनेर आवाज उठाउनुहुन्छ र तपाईँहरूलाई अर्थ मन्त्रालयले अहिलेसम्म व्यवसाय स्वीकारेको छैन, कारण के?
हो। व्यवसायको कुरामा के छ भने यो छाता सङ्गठन, यो हाम्रो सङ्घ भनेको छाता सङ्गठन, सबै पार्टीबाट व्यक्ति जो प्रतिनिधित्व आउनुहुन्छ, त्यो स्वाभाविक पनि हो।
प्रतिनिधित्व
तर आइसकेपछि हामीले पार्टीलाई, आफ्नो पार्टीलाई आफ्नो ठाउँमा राखेर, गाउँमा, घरमा, केन्द्रमा राखेर हामी व्यवसायी नै बनेर गर्नुपर्ने जुन कार्यहरू हुन्छ नि, त्यो नगर्दा नै व्यवसाय बिग्रेको छ।
त्यही भएर सरकारले व्यवसाय नस्वीकारेको
हामी नस्वीकार्यो, किनभने हामी यत्रो ठुलो नेपालको दोस्रो सायद ठुलो एउटा व्यवसाय सङ्गठन होला, 1000भन्दा माथि हामी व्यवसायहरू छौँ।
अनि रेमिटेन्सको तर्फबाट हेर्ने नै राम्रो हो।
रेमिटेन्सको तर्फबाट नि हेर्दा हामीले देशलाई एउटा सिस्टममा हेर्दाखेरि अब तपाईँको 22-32%सम्म, 31-32%सम्म दिएको छ, रेमिटान्स भित्राएको छ। र तपाईँको मेन पावरले जुन चिज जुन नेपाल सरकारलाई जे चिज दिएको छ त्यो हामीले पाएका छैनौँ सरकारबाट, हामी जहिले पनि हेपेका छौँ। मैले यो भन्दै गर्दा व्यवसायलाई मात्रै हुनुपर्छ भन्ने होइन, हामीले पठाएका कामदारको कुरा पनि मैले गर्न चाहन्छु, उहाँहरूलाई पनि गर्ने भनेको। तर छाता सङ्गठन भएर त्यहाँ जाँदै गर्दा हामी व्यवसाय भएर नै त्यहाँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यो चिज हाम्रा साथीभाइहरूले, हामीभन्दा अग्रज व्यवसायहरूले अलिकति गर्नुभएको छैन।
अलिकति राजनीतिक आफ्नो पार्टी श्रम र परराष्ट्र मन्त्रालय रिजाउनु पनि पर्छ होला। मन्त्री रिजाएन भने तपाईँहरूलाई धरपकड तिर्नुसम्म जाने, परराष्ट्र मन्त्रालयसँग कुरा मिलेन भने तपाईँहरूको प्रमाणीकरणमा समस्या, श्रम मन्त्रीसँग यता श्रम मन्त्रीलाई रिस उठ्यो भने छापा हान्ने।
त्यो चिज छ। अब के छ भने रिजाउनुभन्दा पनि कुन तरिकाले रिजाउने, कहिलेसम्म रिजाउने भन्ने कुरा हो। अब यसलाई एउटा चिर्नु जरुरी छ। हामी व्यवसाय एकजुट हुनु पनि जरुरी छ। कहिलेसम्म रिजाउने? आज एउटालाई रिजाएर एउटासँग कुरा गरेर राम्रो कुरा गर्यो, व्यवसाय र मेन पावर र जाने कामदारको बारेमा हामी कुरा गर्छौँ। अब आइएलओ, आइएमओ जस्ता नागरिक समाजहरू जस्तालाई पनि यो कुरा थाहा भएको छ। सबै कुरा हामीले बुझेर गरेका पनि छौँ। गर्दा गर्दै हाम्रो चाहिँ कुनै एउटा मापदण्ड बनेर केही हुन्छ है भन्ने बेलामा हाम्रा मन्त्रीहरू चेन्ज हुनुहुन्छ। अब मन्त्रीहरूलाई मात्रै होइन, सिस्टममा जान लागेपछि एउटा मन्त्री चेन्ज हुनुहुन्छ, एउटा मन्त्री ल्याएको चिज अर्को मन्त्री आएपछि फेरि त्यसलाई फेरबदल गर्नुहुन्छ।
भनेको सिस्टममा जान लागेपछि
त्यसले गर्दा हामी व्यवसाय जहाँका त्यही छौँ।
तपाईँलाई मैले यहाँनिर जोडेँ ल, श्रम रोजगार मन्त्रालयमा पहिला डोलप्रसाद दुईचोटि मन्त्री हुनुभयो, डोलप्रसाद अर्याल, अहिलेको मन्त्री, यो दुईजना मन्त्रीले काम गर्ने सिस्टम बताइदिनु न, तपाईँले भनिराख्नुभयो त्यसमा।
हजुर, अब यहाँ भन्न ठिक हुन्छ कि हुन्न त अलग कुरा हो। हामी मन्त्रीसँग दुबईको एउटा प्रोग्राममा गएका थियौँ, अहिलेका मन्त्रीज्यू सर मन्त्रीज्यूसँग गएका थियौँ।
श्रम मन्त्री शारद सिंह भण्डारी
फर्किने बेलामा उहाँ प्लेनमा हुँदा हुँदै उहाँको पद गयो, होइन, बाटोमै पद गयो।
बाटामै
उहाँले चाहिँ नि दुबईमा पनि भन्नुभएको थियो एउटा सिस्टम बनाउनु जरुरी छ, विश्वलाई हेरेर। हामीले पठाउने राष्ट्र त छन् नि, 110वटा राष्ट्र भन्छौँ, 174-75वटा राष्ट्रमा मान्छेहरू गएको छ देशबाट, होइन। महिलाहरूको कुरा छ, हामीले पठाएका छैनौँ, होइन, बीसौँ हजार महिलाहरू गएर चाहिँ
अनि पठाउँदैछौँ घरेलु रोजगारीमा सरकारबाट, सिस्टमबाट गएको छैन, सिस्टमबाट गएको
सिस्टम घरेलु भएर गएको छैन त, त्यसमा बीसौँ हजार मान्छे त गएर हामीले हेऱ्यौँ नि कोरोनाको बेलामा त अलपत्र भइरहेका कुवेतमा सौदीमा परेको देख्यौँ। तर दुईवटा मन्त्रीको कुरा गर्दै गर्दा अब अहिलेका मन्त्री, अहिले मन्त्री हुनुहुन्छ भनेर मैले भनेको होइन, डोलप्रसादजी पनि ठिक हुनुहुन्थ्यो, आफ्नो कुरामा हुनुहुन्थ्यो होला। उहाँले के हेर्नुभयो, के पढ्नुभयो, कस्तो बुझाइयो, उहाँले बुझ्ने कुरा हो। एउटा मन्त्री हुँदै गर्दा श्रम मन्त्री जस्तो पदमा आएर बुझ्नु र नबुझ्नु अलग कुरा हो। तर त्योभन्दा पहिला अहिलेका मन्त्रीले गरेका गृह कार्यहरू सबै त नराम्रो थिएन होला। माग प्रमाणीकरणको कुरा आउँछ युरोपहरूको, होइन, एमओको कुराहरू आउँछ, त्यस्ता कुराहरूलाई उहाँले आएर सिधै खारेज गरिदिनु भयो,
केही अध्ययनै नगरे
अध्ययन नगरी गरिदिनु भयो। यो के भयो भने कुर्सीको लडाइँ हो कि, कुर्सीको लडाइँमा कहीँ हामी व्यवसायीहरू थिचेका छौँ कि,
भनेको राजनीतिक चपेटामा पर्नु।
हामी परेछौँ कि? पर्न त जहिले पनि हामी चाहिँ पर्छौँ, होइन। जनता एउटा सानो एउटा भुइँ मान्छेदेखि केन्द्रका वरिष्ठ व्यक्तित्वहरूको अगाडि हामी चाहिँ जहिले पनि नराम्रै छौँ, होइन।
मैले तपाईँलाई व्यवसायिक चपेटामा परे भन्दा यहाँनिर एउटा क्वेसन जोडेँ। चार तहका एजेन्ट हुन्छ, एउटा गाउँदेखि जिल्लासम्म ल्याउने, जिल्लादेखि प्रदेशसम्म ल्याउने, प्रदेशदेखि उपत्यका ल्याउने काठमाडौँ, अनि काठमाडौँबाट तपाईँहरूलाई जोडाउने।
हजुर हजुर,
यी चार तहका एजेन्टले गर्दा पनि त तपाईँहरू चपेटामा पर्नुभएको छ नि।
होइन, यो व्यवसायले हामीले अहिलेसम्म तपाईँको जुन फ्री भिसा फ्री टिकट छ नि, एउटा त त्यसलाई हामीले अँगालेको कुरा छैन, किनभने राज्यले स्वीकारेको छैन नि त।
स्वीकारेको छैन।
किन राज्यले के भनेको थियो भने, म पनि मिटिङमा थिएँ, त्यो बेलाको मिटिङमा म पनि थिएँ, 5वटा 6वटा राष्ट्रमा जाने, गएर त्यहाँको सबै कुरा सिनारियो हेर्ने, हेरेर आइसकेपछि एउटा भव्यताका साथ सबैलाई सम्पूर्णलाई बोलाएर, जो यसमा छ नागरिक समाज हो, आइएलओ, एलओ, WHO, सबैलाई यिनीहरूलाई सबैलाई बोलाएर र तपाईँ पत्रकार बन्धुहरूलाई पनि बोलाएर एउटा मिटिङ राखेर त्यसपछि बल्ल लागू गर्ने भन्ने कुरा थियो। त्यो त मलेसिया जाँदैखेरि तपाईँहरूलाई थाहा छ होला, त्यतिखेरका श्रम मन्त्रीको अगाडि माइक पनि फेकियो, होइन, माइक फेकेरै हानियो गोकर्ण विष्टको बेलामा मञ्चबाटै माइक फेकेको स्थिति पनि छ त्यहाँको संस्थाहरूले अथवा त्यहाँको एजेन्सीहरूले।
गोकर्ण विष्ट
अर्को कुरा तपाईँले एजेन्टहरूले भनौँ न, त्यहाँ त एजेन्टकै उ छ, तर हामीले एजेन्ट भन्ने कुरा तपाईँले भन्नुभयो, एजेन्ट मेन पावरले हामीले अहिलेसम्म राख्दैनौँ।
एजेन्टहरूले एजेन्टले
हामीले जसलाई राख्छौँ, हामीले फिम्सभित्र अथवा हाम्रो चाहिँ तपाईँको डोफेभित्र जसलाई राखेका छौँ नि, त्यसको जिम्मा हामीले लिनु पनि पर्छ, तिनलाई हामीले कागज गरेर राख्छौँ।
कर्मचारी भनेपछि तपाईँहरूले शाखामा राखेको एजेन्ट होइन नि कर्मचारी।
यो अहिले के छ भने पहिला एजेन्ट भन्ने बाना थियो, अहिले के छ भने हामीले आफ्नै उसमा लगानीमा कुनै पनि मेन पावर, जस्तै मेरो त्रिवेणी ओभरसिज छ, हामीले आफ्नै लगानीमा एउटा शाखा विस्तार गरेका छौँ। त्यो शाखाले दुःख गल्ती गर्यो भने पनि जिम्मा त कसैको छैन नि त्यो धरतीमा, मैले आफ्नै जिम्मा लिन सकेको छैन। हिँड्दाखेरि यो आज मेरो लाइफको के भरोसा भने जस्तै मेन पावरमा पनि सबैको जिम्मा लिएर त हिँडेको छैन, तर जिम्मेवार हामीलाई बनाइएको छ राज्यबाट। किनभने शाखामा राखेका व्यक्तिले गल्ती गर्दा पनि हामीले गर्ने। तपाईँको एजेन्टको कुरा गर्नुहुन्छ, चार तहको भन्नुहुन्छ, यहाँ त बस पार्कमा तपाईँले बसबाट सिन्धुलीबाट आउँदै गरेको मान्छे बस पार्क पुरा पुग्दै गर्दा त्यहाँको खलासी कन्ट्र्याक्टरले नै त्यसलाई विदेश पठाउने कुरा गरेर चाहिँ एउटा एजेन्ट बनिसकेका हुन्छन्। त्यसलाई के भन्ने त? मेन पावरले बनायो भन्ने त
मेन पावर पुर्याइदिन्छन्।
मेन पावर पुऱ्याउने स्थिति हुन्छ, त्यसलाई त मेन एजेन्ट भन्न मिलेन नि त।
मैले यहाँ एजेन्ट होइन, त्यो तपाईँले भन्न मिलेन, मैले भन्न मिलेन, सरकारी तहमा त्यसलाई एजेन्ट भनिन्छ।
हजुर हजुर भनिन्छ।
जस्तो म एउटा खाडीका देश र मलेसिया बाहेकका देश वैदेशिक रोजगारीमा पठाउन मेन पावर व्यवसायहरूलाई समस्या किन भयो?
अब यस्तो छ, 100 अघि नै मैले भनिसकेँ 110वटा राष्ट्र खुलेको छ, ठिक छ। त्यत्र राष्ट्र खोलेर काम गर्ने कुरा त छोडिदिनुहोस्, यी भएका 4-5वटा देश कतार, सौदी, मलेसिया, दुबई, यही कुवेत र यिनै 4-5वटा देश होइन हामीले गर्ने, साँच्चै नै भन्नुपर्दा होइन।
मुख्य तीनवटा खाडीका देश र मलेसिया
खाडीका देश र एउटा मलेसिया जोड्नुहोस् न, गर्ने नै बिचरा व्यवसायले गर्ने यति नै त हो। यसकै भित्र त छौँ नि एउटा पोखरीमा जस्तो, हामी त बाहिर छित्रिन पाएको छैनौँ। यिनै बाहिरको त माग प्रमाणीकरण त तपाईँको टाढाको कुरा छ, एउटा मन्त्रीले ओके गर्ने, ल उहाँ भएन भने यहीँबाट पनि गर्ने भन्ने कुरा आएको थियो। त्यो कुरालाई पनि बिचमा अर्का श्रम मन्त्री चेन्ज भएपछि यसलाई रोकिदिनु भयो होइन, त्यसमा हामीलाई दुखेसो छ।
रोकियो
यो
भनेको डोलप्रसाद अर्यालको पालामा रोकियो।
रोकियो। अब पत्र पत्रिकामा राम्रा कुराहरू भनेर छापियो, तर त्यो चाहिँ साँच्चै नै पत्रकारजीहरूले बुझ्नेको पनि भएको थिएन होला र बुझाइएको पनि छैन उहाँहरूलाई। यो तपाईँले जुन भन्दै हुनुहुन्छ नि, यो मलेसिया, कतार, दुबई मात्रै गर्ने हो भन्नुहुन्छ नि, गर्ने हो भन्दै भन्दै गर्दा त्यहाँ पनि गर्न हामीलाई गाह्रो छ। माग प्रमाणीकरणहरू जो छ, एउटा कम्पनीहरूसँग गएर माग प्रमाणीकरण ल्याउन कति गाह्रो छ, के छ
भनेको खाडीको देश र मलेसियामा पनि माग प्रमाणीकरण ल्याउन सब समस्या छ।
समस्या छ, कति दुःख गरेर होइन, दुःख गरेर एउटाको अफिसमा गएर उस्तै पऱ्यो भने उनीहरूको घरसम्म पत्ता लगाएर गएर साथी बनाएर हात जोडेर के के गरेर हामीले कसरी ल्याइन्छ होइन।
त्यहाँ मुख्य समस्या के?
एउटा कुरा अब तिनीहरूलाई सबै कुरा मिलाएर हामीले ल्याउँदै गर्दा त्यो राज्यले त साँच्चै नै कतारको एउटा कम्पनी अथवा मलेसियाको कुनै कम्पनीले त्यो देशमा मान्छे चाहिएर मगाएको हो नि त, त्यो राज्यले त्यहाँ 20 जना लेबर चाहिएको छ भनेको त त्यो राज्यले हो नि त होइन। त्यो राज्यलाई मान्छे चाहियो, त्यो कम्पनीलाई मान्छे चाहियो, कम्पनीले गएर त्यो राज्यसँग एउटा अथोरिटी लिएको हुन्छ, उसले 50 जनाको कोटा हालेको हुन्छ, 20 जना पाएको हुन्छ, 20 जनामा 5 जना नेपाली पाएको हुन्छ, 2 जना इन्डियन पाएको हुन्छ, अरू बङ्गलादेश, अरू कति 16वटा राष्ट्रबाट कुन कुन राष्ट्रबाट त्यहाँ मान्छेहरू आउँछ, कामदारहरू आउँछ, त्यो राष्ट्रको बराबर एउटा कोटा पाएको हुन्छ त्यो कम्पनीले। त्यो कोटा पाउँदा पनि नेपालीको 4 जना 5 जना परेको होला, 20 जनाको कुरा गरेँ मैले। पर्दै गर्दा पनि हाम्रो फेरि हामीले त्यो डिमान्ड बनाएर हामी एम्बेसी जान पर्ने, एम्बेसीले त्यो कम्पनी चेक गर्ने होइन। अब कम्पनी चेक गरेर ठिक छ छैन भन्ने प्रमाणित एम्बेसीले बल्ल हामीलाई डिमान्ड पास गरिदिने होइन। डिमान्ड पास गर्दै गर्दा एउटा डिमान्ड ओके हुन्छ, अनलाइन नगरिदिने ट्याममा होइन, ट्याममा चाहिँ फिम्समा अनलाइन नगरिदिने अथवा उता डिमान्ड हामीलाई चाहिँ अटेस्टेसन नगरिदिने होइन। हामीले बुझाउन जुन पैसा जान्छ त्यो पैसा टाइममा नलिदिने, टाढाबाट आएको मान्छेलाई पनि आज बन्द छ भनिदिने, यस्ता कुरा यस्ता कुराहरूले गर्दाखेरि हामीले बहुत गाह्रो भएको छ हामीलाई। र त्यति गरेर ल्याउँदा पनि हामीले ल्याइसक्यौँ नेपालमा ल्याइसके पनि पछिको कुरा हामीले पूर्व निकाल्छौँ, पूर्व निकालेपछि यो पत्र पत्रिकामा ल्याउनु पर्ने एउटा यो झन्झट छ, हामीले यो कुनै छपाउनु पर्ने भन्ने कुरा छ।
क वर्गमा छपाउनु पर्यो।
यो त कोही पनि छैन, कुनै देशमा छैन होला जस्तो लाग्छ मलाई। कुनै व्यापारीले एउटा केही सामान लिएर आउँदै गर्दा जब व्यापारीले आफ्नो सामान बिक्दैन अथवा बिकाउनु छ, त्यसले कुन तरिकाले एउटा त्यसलाई तपाईँको पत्रिकामा दिने हो कि अथवा प्रचारबाजी गर्ने हो, के गर्ने हो भन्ने कुरा एड गर्ने, केमा एड गर्ने भने त उसको कार्यक्षेत्रको कुरा होला नि त। हामीले पूर्व लिएर नेपाल राज्यमा पूर्व लिएर एलटी नम्बर लिइसकेपछि त हामी त प्रमाणित भएनौँ र, हामी त प्रमाणित भयौँ नि त,
उसले स्वीकृति दिइसकेपछि तपाईँसँग सुरक्षित भएर कोटा।
सुरक्षित भयो नि त। अब त्यो निकाल्ने रे
मैले यहाँ तपाईँले यो भन्दै गर्दा राजदूतवासको नेतृत्वमा गएको मान्छेले के कुरामा चाहिँ त्यहाँ कमजोरी गर्छन् प्रमाणीकरण?
होइन। अब यस्तो हो कि हामीले हेर्ने चाहिँ राजदूतावास हो, हाम्रो श्रमबाट कतिजना प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ, सायद प्रतिनिधि पो कम हुनुहुन्छ कि। अब एउटा सौदी जस्तो राष्ट्र छ होइन, त्यहाँ चाहिँ नि तपाईँको 14 घन्टा 24 घन्टा 36 घन्टा बाटो हिँड्दा पनि नभेर्ने बाटोहरू छन् तपाईँको। हो रियाद एम्बेसीमा होइन आउँदाखेरि अथवा जिद्दा एम्बेसीमा पुग्दाखेरि 24-24 घन्टा बाटो गाडीमा हिँडेर पुग्न पर्ने त्यहाँका तपाईँको कम्पनीहरूले हिँड्दा पनि नभेर्ने बाटोहरू छ, त्यति टाढा छ, त्यो त्यति ठुलो देश छ। त्यहाँ दुईवटा हाम्रो एउटा एक ठाउँमा कन्सुलर छ, एक ठाउँमा हाम्रो एम्बेसी छ।
एम्बेसी
अब त्यहाँ तपाईँले त्यो गाली मात्रै गरेर हुन्न, त्यहाँ मान्छे बस्ने व्यक्तिहरू कतिजना हुनुहुन्छ त, त्यहाँ नपुगेको पो हो कि व्यक्तिहरू।
त्यही माथि चाहिँ मान्छेहरू कोहीलाई विपद परेको हुन्छ, कोही समस्यामा छ, कोही कम्पनीमा केही मृत्यु भएको हुन्छ। यसमा चाहिँ हिँड्दै गर्दा हाम्रा व्यक्तिहरू त्यहाँ पुरा छन् त, हामीलाई पुग्ने व्यक्ति छन् त भन्ने कुरा हो। र भएका व्यक्तिहरूले जुन हुनुहुन्छ, जुन सिस्टममा केही पास गर्नुपर्ने हुन्छ अथवा सिस्टम हेरेर ओके गर्नुपर्ने हुन्छ, उहाँहरूले पनि त केहीको एउटा चाहिँ नराखेर ल ठिक छ राज्यले उहाँलाई के गर्न पठाएको हो त, उहाँ कम्पनी हेर्नुहोस् ठिक छ भने ओके गरिदिनुहोस् भन्न पठाएको होइन त। हामीले त्यो देशसँग चाहिँ एउटा कुटनीतिक बनाउन पठाएको होइन। राज्यले, एउटा राज्यले एम्बेसी पठाउँदै गर्दा, कन्सुलर पठाउँदै गर्दा, एम्बेसडर पठाउँदै गर्दा होइन, फ्रन्ट डेस्क अफिसरहरू पठाउँदै गर्दा त्यो राज्यसँग एउटा कुटनीति गरेर राम्रो कम्पनीहरूमा चाहिँ नेपालबाट पठाउन पाइयोस् भनेर चाहिँ राज्यले पठाएको व्यक्तिहरू हो नि उहाँहरू त। तर हामीले जति दुःख गरेर ल्याएका डिमान्डहरू पनि एक एक महिना बस्दाखेरि हामीले डिमान्ड पाउने एउटा डिमान्ड पाउन्न कति साथीहरूले पाइहाल्यो भने पनि यो र त्यसको बहानामा चाहिँ डिमान्डहरू हाम्रा क्यान्सल भएका छन्। हाम्रो लङ प्रोसेसले गर्दाखेरि कतार अघि नै मैले भनिसकेँ, साउदीमा चाहिँ 16-17वटा राष्ट्रबाट जतिवटा राष्ट्रबाट मान्छेहरू आउँछन्, हामीभन्दा सबै राष्ट्रको मान्छे पहिला पुग्छ। हामी
कति नेपाल बाहेक अरू देशको कति दिनमा पुग्छ
अरू त तपाईँको 3 दिनदेखि पुग्न थाल्छ।
नेपाली?
नेपाली त तपाईँको एक त उहाँ हेर्दा हेर्दै हाम्रो कहिलेकाहीँ महिनै बित्छ, 15 दिन 20 दिन त त्यसै एक हप्ता 15 दिन त कम्तीमा 10 देखि 15 दिन त्यहीँ बित्छ। हाम्रो डिमान्ड एटेस्टेसन हुन र अनलाइन हुनै 15-20 दिनको टाइम छ, एक मिनटमा हुने कुरा हो, एक दिनमै हुने कुरा हो होइन। त्यहाँबाट तपाईँको डिमान्ड ओके भइसक्यो रे, एम्बेसीले ओके गरिसक्यो। अब त्यही एम्बेसीको तपाईँको डिमान्ड हामीले जुन हाल्छौँ नि त्यसमा भित्र डिमान्ड हालिसकेपछि अप्रुभ हुन किन तपाईँको 20 दिन लाग्छ भनेको क्या म? ओके भइसकेपछि त आजको भोलि गरिदिनुहोस् न, त्यो के बुझ्न पऱ्यो बिचमा फेरि?
त्यसलाई के चेक गर्छ त्यो 20 दिन?
अब त्यही त भने मैले, चेक गर्ने त कम्पनी होइन, बुझेका छौँ, कम्पनी चेक गरेको हुन्छ, एकचोटि कम्पनीमा उनीहरूले फोन गरेको हुन्छ एम्बेसीले।
र तपाईँहरूले पनि बुझ्नुभएको छैन।
तर मेरो भनाइ के हो भने आज तपाईँले डिमान्ड मैले ओके गरेँ, डिमान्ड ओके गरेर फिल्म उसमा हालेँ, सिस्टममा हाल्यो, ठिक छ। सिस्टममा हाल्दा डिमान्ड अपलोड भन्छ। डिमान्ड अपलोड भनेर मलाई पासपोर्ट र तपाईँको पासपोर्ट दिइसकेपछि होइन, एम्बेसीले दिने हो नि त, हामीले पासपोर्टहरू बनाएर हाल्छौँ त्यहाँ, त्यसलाई अप्रुभ गर्ने त एम्बेसीले हो। फाइल अप्रुभ भयो मेरो कुनै कम्पनीको, फाइल अप्रुभ भइसकेपछि ल डिमान्ड अपलोड गर्नु भन्नुहुन्छ। डिमान्ड अपलोड गर्यो, अपलोड गरेको डिमान्ड अप्रुभ हुनलाई बुझ्नुभयो नि, पहिला त फाइल अप्रुभ गर्नु पऱ्यो, सुरुमा हामीले एउटा क्रिएट गर्नु पऱ्यो कुनै कम्पनीलाई पनि। क्रिएट गरिसकेपछि त्यो हामीले क्रिएट गरेपछि उहाँले के गर्नुहुन्छ, हाम्रो आइडी जुन हाल्छौँ तपाईँको इमेल आइडी र पासवर्ड, त्यसलाई उहाँहरूले हेरेर ओके गर्नुहुन्छ, कम्पनी हेर्नुहुन्छ, कम्पनी ठिक हो होइन त्यो हेर्नुहुन्छ होइन। पहिला हातमै लगेर गर्थ्यौँ, अहिले अनलाइन सिस्टम छ। त्यो हेरिसकेपछि उहाँले जब डिमान्ड अपलोड गर्नु भनेपछि कुरै सिद्दैन। हामीले त्यो अपलोड त्यो हामीलाई हाम्रो फाइल अप्रुभ हुनै हामीलाई 10 दिन 15 दिन कहिले 20 दिन एक महिना सुरुमै लाग्छ।
अरू देशबाट त्यो टाइममा कामदार आइसक्छ, 15 देशबाट आइसक्छ।
कामदार गएर एक महिनाको सेलेरी बुझ्ने बेला हुन्छ। त्यसपछि म भन्दैछु, त्यसपछि मैले भन्दैछु हाम्रो अप्रुभ गर्नु भन्नुभयो। हामीले कुनै कम्पनी मानौँ एबिसी भन्ने कम्पनीलाई हामीले चाहिँ तपाईँको त्यो साउदीको कुरा गर्दैछु एकछिनलाई, कतारको पनि त्यही हो, दुबई पनि त्यही हो, अहिले एउटै सिस्टममा जान्छ, अमेरिका यो के अरे युरोप पनि त्यही हो। तपाईँको त्यहाँ हालिसकेपछि त उनीहरूले उहाँहरूले चेक गर्नुहुन्छ, कम्पनीको चाहिँ सिआरहरू कपीहरू चेक गर्नुहुन्छ, भिसा कपी चेक गर्नुहुन्छ, भिसा आइडी हानेर त्यहाँ हेर्नुहुन्छ कम्पनी कस्तो छ के छ, त्यहाँ कामदार कति छन्, नेपाली छन् कि नै, उनको फोन नम्बर ल्या भनेर सबै कुरा गरिसकेपछि जब हामीलाई डिमान्ड अपलोड गर्न भन्नुहुन्छ ओके भनेर, त्यो बेलासम्म हाम्रो 10-15 दिन गयो, कहिलेकाहीँ एक महिना पनि गयो होइन। कहिलेकाहीँ एक महिना नगइकन उहाँहरूले चाहिँ कुनै गल्ती गरेर एउटा पुलिस स्टप हालेर चाहिँ डिमान्डलाई रोकिदिएको छोडिदिएको खण्डमा हामीले फोन गर्दा नि फोन उठ्दैन। हामीले के गर्ने त्यसपछि? त्यो कम्पनीले हामीलाई कराइराखेको हुन्छ, हाम्रो डिमान्ड जाने हो कि भन्ने हाम्रो डर हुन्छ। अपलोड गरिसकेपछिको कुरा, अब अपलोड भयो 15-20 दिन पनि लाग्न सक्यो, एक महिना पनि लाग्न सक्यो, त्यसमा हाम्रो हात छैन, हुने त एक दिनमै हो नि कुरो त गरे पार त। तर त्यो गरिसकेपछि अब डिमान्डलाई अगाडि बढाउनलाई चारवटा ऊ छ ठाउँ। फर्स्ट डिमान्ड अपलोड गर्यो, त्यसपछि डिमान्डलाई चाहिँ उहाँहरूले चाहिँ अप्रुभ गर्ने बेलासम्म त्यहीमा एक महिना लाग्न सक्छ। भन्दाखेरि त कहिलेकाहीँ त एक महिनामा तपाईँको डिमान्ड अपलोड गरेर यहाँ पूर्व स्वीकृति लिने बेलासम्म 2 महिना हुने भयो नि त कहिलेकाहीँ त।
मैले यहाँनिर रोकेर तपाईँलाई एउटा क्वेसन सोधेँ, त्यो बिचमा गडबड भयो भने, डिमान्डमा केही मिस्टेक आयो, नाम मिलेन भने या श्रम कार्यालयदेखि एम्बेसीसम्म पैसा खुवाउनुपर्छ,
हजुर हजुर। अब मैले यसरी किनभने एउटा पदमा बसेर काम गर्दै गर्दा त्यो त मैले बोल्न नमिल्ला, तर राज्य नै यसरी नै चलेको छ, हुनसक्छ राज्य यसरी चलेको छ।
बोल्न मिल्दैन। हुनसक्छ, हुनसक्छ। तपाईँ त्यो पैसा खुवाउनेमा पर्नुभएको छ कि छैन?
अनि धेरै दुःखहरू बेहोरेको छु, तर पैसा भनेर आजसम्म ठिकै होला, अब बोल्छ सबैको अगाडि यसरी सबै ठाउँमा बोल्ने यताउता उ नगर्ने भएर मसँग प्याच्च भएको कारणले अब अलिकति त्यस्तो कारणले गर्दाखेरि हामीलाई त्यतिसम्म आएको छैन।
प्याच भनिदिने भएका कारणले त्यो खुलाउन मिलेन।
मलाई साथीभाइलाई दुःख छ।
अब म यहाँनिर जोडेँ, जस्तो श्रम सम्झौता नेपालका लागि आवश्यक छ।
हजुर हजुर छ।
इजरायल, जापान, त्यस पछाडि कोरिया, जस्तो देशमा सरकारले श्रम सम्झौता कामदार पठाउँदैछ, यहाँ मेन पावरले पनि पठाउन खोजिराख्नु भएको छ, यसमा के फरक छ?
हजुर कोरिया। हजुर हजुर, होइन, यो ल्याएको नै सुरुमा कोरिया सुरु गरेको नै मेन पावर व्यवसायले हो। हेर्नुहोस् है,
भनेको रोजगार सुरु गरेकै मेन पावर व्यवसायले।
कोरिया नेपाल सरकारले कोरिया गर्नुभन्दा पहिला मेन पावर व्यवसायले नै कोरिया गर्थे, तपाईँलाई थाहा छ होला, इजरायल पनि गर्थे। त्यहाँ त कुरा मिलेन, भागबन्डा मिलेन त्यो बेलामा। र सरकारमा बसेका हाम्रा के भन्छ सरकारी कर्मचारीहरू अथवा त्यो बेलाका मानेज्यूहरू अथवा व्यवसायीहरूसँग एउटा भागबन्डा नमिलेकै कारण त यो त सरकारलाई गयो नि।
कोसँग?
साँच्चै नै आज कतार लगे पनि त हुन्छ नि, के छ र? आज हामी व्यवसायले कतार नै नगरे पनि त भएको छ त, मलेसिया नगए पनि भयो। मलेसिया 3 वर्ष नगर्दा व्यवसायहरू कति सुतेर बस्नु परेको छ बिचरा, कति दुःख छ। यो कुरा कसले राज्यले बुझेको छ र? त्यो पनि लैदियो भयो त मलेसिया पनि।
अहिले पनि बन्द छ
किन तपाईँको कोरिया मात्र लानुहुन्छ, किन जापान मात्र लानुहुन्छ, किन इजरायल मात्र लानुहुन्छ? दिदीबहिनीलाई कहाँसम्म पठाउने? हामीले पठाएन भने एउटा कहाँको एजेन्टले चाहिँ तपाईँको चाहिँ साउदी र कुवेत पठाएकै छ, भारतबाट पठाएकै छ, खुला बोर्डर छँदैछ।
भारतबाट छँदैछ।
कहिलेसम्म रोक्ने, कहिलेसम्म यो झगडा गर्दै बस्ने हामी? बरु त्यो पनि गर्दै हुन्छ। कतार र 4वटा देश त हो नि हामीले गर्ने, व्यवसायले गर्ने कतिवटा देश हो र? तपाईँ 3टा देश त गरिसक्नुभयो
भनेको ती देशमा पनि कामदार पठाउन भनेको सरकारले श्रम सम्झौता गरे पनि मौरिसियस अनि ऊ के भन्छ जर्मन कामदार पठाउन सकेको छैन, तर व्यवसायीले व्यक्तिगत रूपमा पठाइराख्नु भएको छ।
छैन। हजुर,
एउटा यहाँ जोडे जस्तो तपाईँहरू म्यानपावर व्यवसायीले इन्डिभिजुअल पनि कामदार पठाइराख्नु भएको छ नि युरोपको देश।
इन्डिभिजुअल कस्तो छ भने हामी अस्ति मेरै कुरा गरौँ है, साथीहरूको कुरा नजोडौँ, मेरै कुरा गरौँ। अस्ति भर्खरै मेरो एकजना डाक्टर साहब हुनुहुन्छ युकेमा, मैले माल्टाको डिमान्ड एउटा 5 स्टार होटेलको छैटौँ ब्रान्च उसले ओपनिङ गर्दै गर्दा मैले 200 आनाको डिमान्ड मलाई माल्टाको आयो। मैले खास युरोप गर्ने व्यक्ति पनि होइन, मैले साउदी र कतार मलेसिया गर्दा गर्दा मेरो दिन गएको छ बिहान बेलुका। तर त्यो आयो, आइसकेपछि धेरै पटक सबै साथीहरूलाई सोद्धा यताउता गरेको साथीहरूलाई बुझ्दाखेरि माल्टाको डिमान्ड के अरे भिसा रेट एकदम कम छ, बुझेर गर्नु भन्ने कुरा आयो। तर पनि होटेलको लागि होटेलको अब जेन्युन मान्छे पठाउन त ठिक हुन्छ भन्ने कुराले मैले गर्न खोजेँ र मागपत्र मैले माल्टा के अरे तपाईँको माल्टाबाट सबै कुरा सिद्धाएँ। मेरो लगभग 800 युरो खर्च भयो माल्टामा, मैले आफै गराएँ।
नेपाली कति?
800 युरोलाई 145ले हान्नुहोस् होइन, त्यत्रो खर्च गरेँ। गरिसकेपछि फेरि मैले व्यक्ति दुबईमा मेरो एउटा सानो अफिस छ होइन, दुबईमा सानो अफिस छ। दुबईबाट मैले युकेको लागि एकजना डाक्टर साहब हुनुहुन्थ्यो युकेमा हाम्रो साथी, उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ। त्यहाँबाट त्यो पेपर चाहिँ नि हामीले कहाँ पठायौँ, युके पठायौँ। उहाँ आफै पेपर बोकेर गाडीमा एम्बेसी जानुभयो, युके एम्बेसी जानुभयो।
माल्टाबाट युके,
हेर्नुहोस् दुःख भनेको यो छ, युके जानुभयो। युके जाँदै गर्दा युकेमा के भयो भने अहिले त हामीलाई अथोरिटी छैन, अहिले त बन्द छ, नेपालबाट बन्द भएको छ, अहिले हामीले गर्न मिल्दैन, तपाईँ एकपटक नेपालमै कुरा गर्नु अथवा त्यहाँबाट जर्मन हो कि कहाँ भन्ने ठाउँमा, जर्मन हो क्या, जर्मन एकचोटि जर्मनमा कुरा गर्नु भन्ने कुरा आयो।
जर्मन।
जर्मनमा कुरा गऱ्यो, जर्मनले पनि रोकेछ भन्ने कुरा भयो। तर मैले साथीहरू पत्र पत्रिकामा आएका साथीहरूलाई फोन पनि गरेँ, दुई चारजना साथीलाई, कसरी गर्नुभयो तपाईँहरू पत्र पत्रिकामा आएछ भनेको एक वर्ष अगाडिको, एक वर्ष अगाडि जुन खुलेको थियो त्यो बेलामा मागपत्र प्रमाणीकरण गरेको थियो, त्यसलाई चाहिँ नि अहिले हामीले बचेको व्यक्तिहरूलाई हामीले पठाइरहेको छौँ, नयाँ त छैन लक्ष्मणजी भन्नुभयो मलाई। र मैले अहिले 200 आनाको डिमान्ड राखेर पनि म काम गर्न पाएको छैन।
माल्टाको लागि
माल्टाको एकदम राम्रो होटेल हो, सेलेरी पनि धेरै हाई छ र भिसा रेट पनि राम्रो छ त्यो होटेलको, किनभने इन्डियाले पठाइरहेछ, दुबईबाट मान्छे गइरहेछ, तपाईँको अरू देशबाट मान्छे गइरहेछ, नेपाली गएको छैन, नेपाली जानै पाएको छैन। तर मसँग व्यक्ति पनि राम्रो राम्रो व्यक्तिहरू पनि छ फेरि, कारण माग पत्र छैन।
कारण के?
अब गरौँ भने भोलि बिहान यो काम गरेको व्यक्ति अब यत्रो वर्ष काम गर्यो, 22-23 वर्ष, लास्टमा आएर चाहिँ इन्डिभिजुअल गर्छ भन्ने कुरा किन गर्ने भनेर मैले खास नगरिकन अहिले बसेको छु। प्रिपेरेसन त गरेर सबै राखेको छु मैले होइन, भोलिको टाइममा खोलेर मागपत्र प्रमाणीकरण नेपालबाट भएर भइहाल्यो भने पनि मैले गर्छु भन्ने कुरा मलाई मनमा छ। त्यो भन्दै गर्दा डिमान्ड जो जान्छ कि जस्तो भइसक्यो कि।
तपाईँले 200वटा डिमान्ड मसँग होल्ड छ भन्नुभयो, त्यसलाई होल्ड गर्नु।
हजुर हजुर,
युरोपमा हामी मागपत्र प्रमाणीकरणको समस्याकै कारणले वर्षमा कति कामदार पठाउन सक्छौँ?
20,000 अहिले त 20,000 एकदम एकदम राम्रो।
20,000 भनेको त्यो गुमिराखेको छ।
अहिले हेर्नु न, त मलेसियाले जापान मान्छे पठाउँछ, ठिक छ, आफ्नो देशमा को लान्छ?
ठिक छ।
नेपाली लान्छ होइन। नेपालीले पाउने कति? धन्न मलेसियामा त राम्रो युरोप जस्तो भएको छ नेपालीलाई होइन। तपाईँको त्यहाँ गएर नेपालीले पाउने 1500 पाउँछ, तर जापानमा त नेपाली जान पाएको भए त 3 लाखदेखि 4 लाख 5 लाख त पाउँथ्यो नि त नेपालीले।
म्यानपावरले पठाउन पाएको भए
पाएको मेन पावरले होइन, राज्यले पठाए नि पठाओस् कि, हाम्रा दाजुभाइ सब दिदीबहिनीहरू जान पाओस् कि।
अहिले त म्यानपावर मार्फत नै गइरहेछन् नि त।
मेन पावरबाट गएको छन्, त्यसमा पनि क्याटेगोरी छ, क्याटेगोरी छुट्याएर गएको छ, पहिला जस्तो छैन नि त।
फ्री भिसा र फ्री टिकट लागू भयो सरकारी कागजमा, तपाईँहरूको हकमा लागू भएको छैन र लागू हुनु आवश्यक छैन भनिराख्नु भएको छ।
हजुर हजुर।
यसको बारेमा प्रश्न पारिदिनु।
यो के हो भने हामी साँच्चै नै भन्नुपर्दा हामी के हौँ त? तपाईँहरूले पत्रकारिता गरिराख्नु भएको छ, राज्यको चौथो अङ्ग हो क्या। तपाईँहरूले पनि आफ्नो गरेको त बिजनेसै हो नि त एउटा हिसाबले। राज्यलाई जति बनाए पनि जति जे गर्छु भने यो राज्यमा को छ र बिजनेस नगरेको होइन? तर हामी पनि त बिजनेस गरेको हो। बिजनेस गर्दै गर्दा म को हो र नेपाल राज्यलाई 2 लाख धरुटी राखेर म बस्नुपर्ने, 50 लाख रुपियाँ नगद राखेर बस्नुपर्ने, आजसम्म ब्याज पनि नपाउनु म को हो र? पशुपतिको पुजारीले त घन्टी बजाएको पैसा लिनुहुन्छ, दक्षिणा लिनुहुन्छ। एउटा हामी त हिन्दू हो नि त। यो हिन्दू राज्यमा विश्वको हिन्दूहरूको सबभन्दा ठुलो देश के अरे तपाईँको देश नेपाललाई माने पनि इन्डियालाई माने पनि मन्दिर त पशुपतिनाथलाई मान्छौँ होइन? त्यहाँ बसेर त्यहाँको भक्तजनहरूले पनि पैसा लिनुहुन्छ, त्यहाँको साधु पुजारीले पनि पैसा लिनुहुन्छ नि त, गर्नु होइन?
गेटदेखि मूल पैसा।
मूल ढोकासम्म पैसा लिनुहुन्छ नि त। उहाँ पूजा गर्ने एउटा पुजारीले त उहाँ पैसा लिनुभएको छ, बिना फ्रीमा गर्नुभएको छैन। म को हो र फ्रीमा गर्नुपर्छ, मान्छे खोज्दै पठाउनुपर्छ भन्ने होइन? म पनि बिजनेसै गरेको हो नि, मेरो पनि बालबच्चा छ।
फ्री भिसा फ्री टिकटको सेवा शुल्क रोजगारदाता कम्पनीले दिन्छ दिँदैन?
हजुर
तपाईँले अहिलेसम्म कति पाउनुभयो त्यो मात्रै?
हेर्नुहोस्, अब यो यस्तो कुरा गर्दा के हुन्छ भने मैले धेरै पुरानो अलसाया कम्पनीमा जान्छु, हामीले दुबईको गरेको होइन, त्यसपछि साथीहरू धेरैले गर्नुभयो, त्यो बेलामा हामीले फ्रीमै पठाएको थियौँ। आरामको हजुरले सुन्नुभयो होला, अहिले त्यसैको प्रोजेक्ट नेपालमा पनि मैले मान्छे सप्लाई गरिरहेको छु दैलेखमा। त्यसमा सुरुमा मैले गरेको त फ्रीमै हो। फ्रीमा कस्तो हो भने फ्री दिने व्यक्तिले मान्छे लाँदै गर्दा उहाँलाई मान्छे पुगेपछि पैसा लिएको थाहा पायो भने हामीलाई भोलि मान्छे लाने, हामीसँग मान्छे लान्न कति रोकिदिन्छ।
रोक्छ।
भनेपछि मैले 20 जना पठाएर 20 जनासँग कति कमाउने त, कि जिन्दगीभरि त्यो व्यक्ति त्यो राम्रो कम्पनीमा मैले मान्छे पठाउँदै गर्ने भन्ने कुरामा मैले मलेसिया पनि फ्री पठाएको छु। जब राज्यले नै सुरु नगरेको बेलामा, फ्री भिसा फ्री टिकट सुरु नगरेको बेलामा मेरै अफिसबाट आज 23 वर्ष भयो नि त, हामीले नै फ्रीमा पठाएका छौँ 2-3वटा कम्पनीमा। तर सबै कम्पनीमा फ्री जानुपर्छ, फ्री पाइन्छ भन्ने कुरा यो बेकार कुरा हो। तपाईँ हामी जस्तै व्यक्ति त हो नि विदेशमा बोलाउने पनि।
तपाईँले फ्रीमा पठाउन सकिँदैन भन्ने आशय।
छैन, छैन, सकिँदैन,
अब अस्ति सरकारले फ्री भिसा फ्री टिकटको विवरण माग्यो, 20वटा मात्रै 30वटा म्यान पावरले बुझाए, त्यो पनि आधिकारिक छैन भनेर बोलिरहेछन् होइन।
बुझाए छैन। हजुर
यसमा चाहिँ के भन्नुहुन्छ?
यो
कि हामीसँग डेटा नै छैन,
होइन, डेटा सबै छ, सबै व्यवसायसँग डेटा हुन्छ। 2 वर्षको डेटा होइन, 3 वर्षको डेटा खोज्दा पनि हामीसँग त सबै कुरा अडिटदेखि सबै हुन्छ नि त।
एक दशकको डेटा खोज्न
हामी 10 वर्ष अगाडिको त खोज्न भ्याउन्न होला होइन, तर कम्तीमा 3 वर्षको त सबै व्यवसायले राखेका हुन्छ। यहाँका ठुला व्यवसायदेखि साना व्यवसायसँग सबैले गर्ने त एउटै हो, सबैले आफ्नो डाटा राखेको हुन्छ होइन। अब सङ्घको एउटा उर्दी जारी हुन्छ नि त, सङ्घ पनि त हाम्रो एउटा केही हो नि त, सानो सङ्गठन हो, हामी त्यहीमा बसेर काम गरेर संरक्षक पनि हो।
छाता सङ्गठन संरक्षक भनौँ,
भोलि म पुगौँला, भोलि अर्को साथीहरू पुग्नु होला। सङ्घले हामीलाई कस्तो एउटा चाहिँ म्यान्डेट गर्छ, कस्तो इन्फर्मेसन गर्छ, त्यो इन्फर्मेसनमा हामी लाग्ने हो। लक्ष्मण पौडेल एक्लै गरेर मैले जे पाए त्यही गर्छु भनेर म हिँडेर हुन्न, मैले आफ्नो व्यवसाय एक्लै गर्ने हो। म एक्लै व्यवसाय गर्छु, म आफ्नो तरिकाले एउटा भिसा खोज्छु, म आफ्नो तरिकाले मान्छे पठाउँछु, तर सिस्टम त एउटै मान्नु पऱ्यो नि। छाता सङ्गठनमा बसेर हिँडेपछि त हामीले एउटै सिस्टम मागेर अगाडि बढ्नु पऱ्यो नि त।
त्यो 30वटा मात्रै चाहिँ किन गयो त?
उहाँहरूलाई थाहा भएन, पहिला थाहा भएन, पछि उहाँहरू गइसकेपछि उहाँहरूले पनि रियलाइज गर्नुभयो कि ठिकै छ, अब चाहिँ हामी नजाने भनेर अरू व्यवसाय गएनन्।
अब यहाँनिर तपाईँहरू र श्रम मन्त्रालय बिचको सम्बन्धलाई अलिकति जोड्छु मैले।
हजुर
जब मन्त्री फेरिन्छन्, मन्त्री र तपाईँहरू बिच एकदम ठुलो डिबेट हुन्छ। मन्त्रीले ठग भन्न खोज्छ, यसलाई अनर्थ नलागोस्, तपाईँहरू बिचौलिया राखेर सिस्टमले मिलाई मिलाई खाली खुट्टा भएको, उहाँ एयरपोर्टबाट खाली खुट्टा उडाउने, भोक अर्काको पेटलाई लात मार्ने, ठग गरिब मान्छे ठग मेनपावरवाला भनेर आरोप लाउँछ।
हो हो, गाउँको गरिब मान्छे।
त्यो चाहिँ के हो?
यो चिज तपाईँले मात्रै होइन कि, यो त सबै नेपाल यो राज्य छ नि, यो राज्य हामी एनजिओ र आइएनजिओबाट जुन छौँ नि, हामी एनजिओ र आइएनजिओको ठुलो चपेटामा परेका छौँ कि। यो शब्द तपाईँले मेन पावरमा मात्रै होइन कि राज्यमै सुन्नुहुन्छ कि जो
होइन, आइएलओ त तपाईँले भनेको आइएलओ भन्नु न सिधै आइओएम र आइएलओ अर्को सामी।
आयो त्यो सामी
मैले बेला बेला बाटोमा हिँड्दा तपाईँहरूलाई अब यो ठटौली कुरा हो, यो मेन पावरवाला ठग हो भन्छन् भन्दै राज्यले जस्तै
होइन होइन, यो कुरा त अब एउटा व्यवसाय गर्ने, अहिले तपाईँले लिइराखेको यो पेपरमा पनि कुनै नाफा त नलिकन बेचेको छैन, तपाईँ लगाएका कपडाहरू पनि त कुनै व्यापारीले बेचेको छ।
छैन।
कपडा चेन्ज गर्न, किनेको कपडा चेन्ज गर्न जाँदा पनि न्यु रोडमा हानाहान भएको छ, त ठग त चोर भनेका छन् होइन। कसरी बुझ्ने र कसरी बुझाउने के?
कतिलाई बुझाउने
तपाईँहरू बुझाउन कम अलिक झुक्नु भएको।
होइन। यस्तो छ, यो पत्रकारिता जुन तपाईँहरूले गर्नुहुन्छ नि, यो हाम्रो खोज पत्रकारिता गर्नुहुन्छ अथवा यो श्रमको पत्रकारिता गर्नुहुन्छ, उहाँहरूले अलिकति बुझाउन थालिसकेको जस्तो लाग्छ, अलि बुझाउनु भयो, थोरै बुझाउनु भएको छ। तर अलि लामो र अलि ज्येष्ठ तरिकाले हामीले गाउँ गाउँको सानो एउटा किसानको छोरा अघि भन्नुभयो त भुइँ मान्छे कि चप्पल नलाउने, त्यस्तालाई बुझाउन सकेका छैनन्। कसले पढ्छ त्यहाँ? मसँग विदेश जाँदै गर्दा पैसा तपाईँले भन्नुहुन्छ त्यस्तो भुइँ मान्छे भन्नुहुन्छ, त्यसले पत्रिका किनेर पढ्छ त बिचरा, त्यसलाई बुझाउन जरुरी छ।
एउटा समस्या सोधौँ, जस्तो कोही मान्छे वैदेशिक रोजगारीमा जाने भयो, सपोज म तपाईँकोमा आउन कतिवटा चरण पार गर्नुपर्छ र म विदेश पुग्दासम्म कतिजना मान्छेसँग म टच हुनुपर्छ, यसलाई प्रष्ट बुझ्ने तरिकाले भन्नु।
हजुर, साँच्चै नै राम्रो कुरा गर्नुभयो।
म ताप्लेजुङदेखि काठमाडौँ, काठमाडौँदेखि दुबई जानु पर्यो, मलाई प्रष्ट बुझाइदिनु।
हजुर, अब ताप्लेजुङबाट काठमाडौँ आउँदा आउँदै तपाईँ त बसमा पर्नुहुन्छ, कतिसँग टच हुनुहुन्छ त्यो बसको कुरा हो, बसमा आउँदाखेरि टच हुन्छ त प्लेनमा आउनुहुन्छ।
होइन, मैले एजेन्टको भनेको
अब अर्को कुरा हामीले एजेन्ट राख्दैनौँ रियल, अहिले पहिला जस्तो छैन सर। अहिले मेरो पनि हेर्नुहोस् होइन, हामीले पनि अब अहिले पत्र पत्रिकामा अनलाइनमा दिएका छौँ, अनलाइन सिस्टम बनाएका छौँ, पहिला जस्तो अहिले साँच्चै नै छैन।
शुद्ध
अझ अर्को कुरा त के भने 6-7 महिनामा धेरै चिज चेन्ज भएको छ। जाने व्यक्तिहरूले अहिले साँच्चै नै मेन पावरमा जाने हो भने केही तिर्लान् होइन, खर्च नतिरे त नजाला कोही पनि, तिर्लान्, तर साँच्चै नै तिनको मन दुख्ने गरी कुनै व्यवसायीले कुनै मेन पावरले पहिला जस्तो त्यो टाइपको छैन, जस्तो हप्काइ धप्काइ त्यो छँदै छैन, छैन छैन सर।
हप्काइ धप्काइ धप्काइ एजेन्ट मार्फत ल्याएर ठगी कार्य छैन
बरु हामीलाई हप्काइ धप्काइ छ, किनभने एउटा मान्छे फर्क्यो भने दोस्रो लाउडा अहिले त देख्नुहुन्छ नि त्यो कुन कुन मिडियाहरूमा रात दिन अनलाइनमा बस्नुहुन्छ, के केमा बस्नुहुन्छ, तपाईँहरू त यो स्वच्छ तरिकाले गर्नुभएको छ, बस्नु भएको छैन। बस्नेहरूलाई हेर्नु न, रात दिन गर्नुहुन्छ, फुल माला होला अर्काको पैसाले किनेर गएर तपाईँको एयरपोर्टमा गएर दोस्रो लाउडा यस्तो उडाउने, त्यहाँबाट मान्छेलाई ल्याएर मिडिया गर्ने, श्रममा लगेर हाल्ने, यता हाल्ने उता हाल्ने, लास्टमा 15% 20% खाएकै छन् त मिडियामा। अस्ति हामीले हाल्यौँ त, हामी होइन युट्युबले मात्रै होइन, अभियन्ताहरूले पनि खाएको अस्ति हामीले हाल्यौँ त, हाम्रो उसमा हालेछौँ त, जाने व्यक्तिले भन्यो त अस्ति।
युट्युबले अभियन्ताहरूले। मैले यहाँनिर जोडेँ कि म ताप्लेजुङको मान्छे, मलाई दुबईसम्म पुग्नको चरण भनिदिनु न
हजुर हजुर, जुन तपाईँ सिधै
भनेको सिधै तपाईँको म्यान पावर हुँदै म दुबई उड्नु पर्यो, एजेन्ट सेजेन्ट सँगै जोडेर भनिदिनु, खर्चसहित भनिदिनु क्या खाडीको देशको
हजुर सिधै पहिलो कुरा त तपाईँले केही पनि गर्न पर्दैन। तपाईँ होइन जाने व्यक्ति हुनुहुन्छ भने, जानेको व्यक्ति र पढे लेखेको हुन्छ भने त उसले वेबसाइटमा हेर्छ एउटा कुरा, WW हान्यो त्यहाँबाट डिमान्ड नेपाल हाने पनि हुन्छ, अथवा चाहिँ एजेन्सी अफ नेपाल हानेर हेरे पनि त्यो भित्र घुसे पनि हुन्छ। अहिले त साझा सवाल भन्ने जुन उसले हाल्नु भएको छ 9 लाखभन्दा बढी सायद उहाँको ले त्यो डाउनलोड भइसकेछ जस्तो लाग्छ मलाई होइन, हाम्रो उसको के अरे अनिलजीले होइन, उसले कुनै कुरा हाम्रो बारेमा विरुद्धमा पनि गर्नुहुन्छ होला, कुनै कुरा सरकारको बारेमा गर्नुहुन्छ, उहाँले पनि एउटा नराम्रो गर्नुभएको छैन।
डाउनलोड भइसक्यो। अनिलको।
यत्रो 9 लाखजनाले हेर्ने बनाउनु भएको छ, त्यहाँबाट पनि खोजेर कति मान्छे मेरो अफिसमा आएको छ हेर्नुहोस् है, कति रिभरमा कति एसओएसमा कति कुनमा गएका छन्। त्यस्तै खोज्दै आउने व्यक्तिको त कुरै छोड्नुहोस्, तिनी मर्कामा पर्दैन। जो व्यक्तिले सुरुमै जानुभन्दा पहिले माइन्ड एउटा बनाएको हुन्छ नि, म चाहिँ उहाँ जान्छु, मन परेन भने 4-5 दिन 1-2 महिना 3 महिना बसेर आउँछु, मैले 2-4 जना मान्छेलाई लगेर मेन पावरमा थर्काउँछु भन्ने जुन माइन्डले तपाईँ आउनुहुन्छ नि ताप्लेजुङबाट, त्यो व्यक्ति बढीमा पैसामा पनि परेको हुन्छ होइन। त्यो व्यक्तिले नकारात्मक जुन सोच गरेर सुरुमै आएको छ नि, त्यो व्यक्ति कहिले पनि गएर राम्रोसँग काम गर्दैन। तर साँच्चै नै आएर जाने व्यक्तिहरू, दुःख पाएका व्यक्तिहरू, मसँग कति भिडियोहरू छ, मान्छे मर्दा पनि हामीलाई चाहिँ अफिसमा आएर हामीलाई त मान्छे मरेको व्यक्ति हाम्रो लास लिन आउँदा पनि मलाई अफिसमा कुनै केही चिज लिएर आएको छ गाउँबाट मान्छेहरूले, अहिले पनि त्यस्तो केस परेछ।
अब तपाईँले एजेन्ट छैनन् भनेर स्वीकार्नुभयो, म त्यतातिर गइनँ है।
राख्दैनौँ हामीले, अब राख्दैनौँ। अझ राखेको भए पनि अब चाहिँ हामी व्यवसायहरूले पहिला राखेको भए पनि अब व्यवसायमा एजेन्ट त्यो टाइपको एजेन्ट छैनन्, सबै एजेन्ट मेन पावर व्यवसाय भइसक्यो त, सबमा कर्मचारी भइसक्यो।
अब सबै कर्मचारी म यहाँबाट जोड्छु। जस्तो देशमा राजनीतिक परिवर्तन हुन्छ अनि श्रम मन्त्री फेरिन्छ, त्यहाँबाट परराष्ट्र मन्त्री फेरिन्छ, त्यो दुईटा मन्त्रालय च्यापुवामा तपाईँहरू गर्नुहुन्छ अनि तपाईँहरू त्यो दुईटा मन्त्रीलाई हप्काइ धप्काइ बनाउन साइजमा राख्नलाई सिधा प्रधानमन्त्रीबाट पनि पावरमा जानुहुन्छ।
हजुर,
अहिले तपाईँको पार्टी, तपाईँ जुन पार्टीको जुन सङ्घमा नेतृत्व गर्नुपर्छ त्यो पनि अर्को पनि त्यो चलन चाहिँ किन बसाल्नु भएको? तपाईँहरू बिच र त्यो तपाईँहरू बिचमा त्यो समस्या समाधान गर्नको लागि दुई मन्त्रालयसँग छलफल गर्न सक्ने क्यापेसिटी नभएको हो?
तपाईँले पहिलो कुरा त म पार्टी भन्नुभयो, पार्टी ठिक छ, पार्टीमा कुनै लाग्ने छ, तर साँच्चै नै व्यवसायभित्र मैले कहिले पनि कुनै साथीलाई सोध्नुहोस्, तपाईँले यहीँबाट फोन गर्न सक्नुहुन्छ, तर मैले यो पार्टीको तेरोमा आउन्न, ऊ पार्टीको तेरोमा जान्न भन्ने कुरा मैले जिन्दगीमा गरेको छैन, गर्न पनि भएन र मेरो उसले पनि दिन्न, किनभने अब धेरै वर्ष भयो काम गरेको।
अन्त गर्नु पनि
अर्को कुरा तपाईँले भन्नुभयो दुईवटा मन्त्रालय हुँदा हुँदै तपाईँ प्रधानमन्त्री कहाँ पुग्नुहुन्छ भन्नुभयो, व्यवसायहरू पुग्नुहुन्छ भन्नुभयो।
व्यवसायहरू
यो एउटा कुराले कुन तरिकाले सोच्ने? तपाईँले भन्न खोज्नुभयो व्यवसायको यत्रो पहुँच छ, व्यवसाय एकदम साँच्चै नै ठुलो तपाईँहरू ठुलो हो अथवा तपाईँहरू पनि एउटा चाहिँ पहुँच भएको मान्छे हो भन्न खोजेको भए धेरै राम्रो पनि हो, राम्रो त्यो राम्रो पनि हो।
तपाईँहरूको त्यो खालको क्यापेसिटी छ, किनभने म्यान पावर व्यवसायले रेमिटेन्सको लागि ठुलो योगदान गरेको छन्, तर राज्यले तपाईँहरूलाई व्यवसायी स्वीकार्न अझै पनि चाहेको छैन जस्तो, अनि चाहे पनि म्यान पावर विषय।
क्यापेसिटी हो अहिले होइन।
तर तपाईँहरूको समस्या केही भयो, चुनाव सुनाव यताउति हरेक समस्या देखियो भने दुईटा मन्त्रीलाई बाइपास गरेर सिधै प्रधानमन्त्रीसम्म गएर फोटो हाल्ने चलन छ।
अहिले तपाईँले भनेको ठ्याक्कै हिजो अस्तिको फोटो राजेन्द्रजीको फोटोबाट होला हाम्रो अध्यक्षजीको, किनभने उहाँहरूले फोटो अहिले चुनावको जस्तै हाम्रो चाहिँ अब साधारण सभा छ होइन, अब छिटै नै छ, त्यसको लागि उहाँहरूले एउटा चाहिँ अहिलेका प्रधानमन्त्रीजीलाई आउनको लागि निमन्त्रणा गर्न जानुभएको, यस्तो जाने कार्यक्रम त्यहाँ मात्रै होइन, त्यही भन्न लाग्यो जस्तो लाग्यो।
होइन, मैले त्योसँग जोडेको होइन, फ्री भिसा फ्री टिकटको विवाद र 100वटा म्यान पावरको विवाद जहिले जब चुलिन्छ तब प्रधानमन्त्रीसँग म्यान पावर व्यवसायी सङ्घको जो भातृ सङ्गठन छन् उनीहरूको आफ्नो निकट पार्टीका सभापतिसँग अथवा नेतासँग फोटो खिचेर पुरै त्यो हाल्ने चलन छ क्या।
हजुर, यो चाहिँ मलाई मन पर्दैन, यो चाहिँ सही भन्नुभयो तपाईँले एउटा, यो चाहिँ साँच्चै नै मलाई मन पर्दैन। आज हाल्न लागेको पनि त कति वर्ष भयो, 4-5 वर्ष भयो कि है, 5-6 वर्ष भयो होइन, कोरोनाभन्दा पहिलाबाट हो नि त यो आएको त होइन, आजसम्म पुरा कहिले भयो त? भएको त छैन। अहिले अब हिउँदे अधिवेशन चलेछ क्या, अस्तिबाट, हिजोबाट हो कि अस्तिबाट चलेछ।
त्यहाँ म्यान पावर व्यवसायी सङ्घका मान्छे पनि संसदमा नेतृत्व गरिरहेछन् अनि तपाईँलाई प्रदेशमा पनि नेतृत्व गरिरहेछन्, तैपनि तपाईँहरूको समस्या अहिलेसम्म समाधान
छन् छन् होइन, उठाउनु भएको छ उहाँहरूले, नउठाएको होइन। त उठाएको चाहिँ के छ भने एउटा मासमा नि एकजना दुईजना बोल्दा हराउँदो रहेछ के। देशमा त मेन पावर मात्र नभएर अरू कुरा पनि धेरै छ नि त यो राज्यमा, तर मेन पावर पनि एउटा चाहिँ अग्रस्थानको कुराहरू, मेन पावर भनेको अग्रस्थानको हो, यस्तो कुराहरू उठाउनु पर्ने हो।
त्यो होइन, त्यो यस्तो म्यान पावर
राज्यले हेर्ने तरिका पनि त हुनु पर्यो, राज्यले उठाएको कुराले लिन पर्यो नि त।
अनि म्यान पावर भनेको एउटा रोजगारी सिर्जना गर्ने एउटा संस्था भयो, त्यही भएर म्यान पावर भनियो।
हजुर हजुर,
जस्तो त्यो मैले सोधेको फ्याक्ट जवाब दिन्न, प्रधानमन्त्रीसँग जाँदाखेरि चाहिँ के को आफूलाई के सन्देश जान्छ र त्यसो गरिरहेको?
होइन, यो पहिलेबाट चलिआएको रीत रहेछ। जुन पनि जेको पनि के नाइसङ्घको चाहिँ रिबिन काट्दा पनि हाम्रो गगन थापालाई बोलाउँछन् के, फोटो खिचाउँछन् होइन, एउटा चाहिँ त्यो चलेको छ। तर व्यवसायहरू त्यहाँ जाने नहुने भन्ने होइन, तर व्यवसायहरूले कुनै गलत नियतले गएको कोही पनि छैन होइन। श्रम मन्त्री कहाँ पनि हामी गएका छौँ, परराष्ट्र मन्त्री कहाँ पनि हामी गएका छौँ, हरेक दिन उहाँहरू कहाँ पुगेका छौँ। कोही न कोही व्यवसायले सबैले एउटा न एउटालाई चिनेको छ, चिनजानको आधारमा पनि हामी गएका छौँ। अब कुनै ठाउँमा त्यहाँ गर्दै गर्दा धेरै पटक गयो, हामीले बोलेका कुराहरू डस्टबिनमा फ्याँकियो, अब सरकारी स्तरबाट कामै भएन भने त जाने त हामी त प्रधानमन्त्रीकैमै हो, उहाँ हो, गुहार्न पऱ्यो नि त।
राष्ट्रिय अध्यक्ष नै गुहार्नु पर्यो। अब म तपाईँलाई यो फ्री भिसा फ्री टिकटको नाममा कर छली गरिरहेछन् भनेर भर्खरै म तेस्रो मन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा तपाईँहरूकै कार्यक्रममा बोल्नुभएको थियो।
हजुर हजुर,
यसलाई वैकल्पिक विकल्प खोज्नुपर्छ अथवा वैकल्पिक बाटो नखोजे यसले ठुलो समस्या सिर्जना गर्छ भन्नुभएको थियो। यसको विकल्प के त?
यसको यस्तो राज्यलाई पनि त एउटा कर आउँछ नि, एउटा सानो एउटा मापदण्ड बनाएर हेर्नुहोस् न। अब अहिले भाडामा लाउने एउटा छ नि, मैले चाइनाबाट अस्ति चाइनिजहरू आएको थियो, दैलेख पठाउन थियो 12-13 जनालाई। यहाँ मैले यो जापान एम्बेसी छ नि, त्यसको छेउमा घर लिन पनि मैले कोही मान्छे लगाएँ कि, मैले डाइरेक्ट गएर पाएन, तपाईँ गएर खोज्नु अहिले घर पाउनुहुन्न, कोही न कोही लगाउनु पर्दो रहेछ। लगाउँदा पनि उसले मलाई केही नभने एक महिनाको सेवा सुविधा उसले लियो, एउटा घर मलाई दिलाइदिने व्यक्तिले पनि एक महिनाको सेवा सुविधा पायो। हामी यो राज्यबाट अर्को देशमा अर्को राज्यमा गएर त्यसरी भिसा खोजेर सबै कुरा गरेर सब चिज गरेर ल्याउँछौँ र यही देशका नागरिकलाई पठाउँछौँ, जिम्मा पनि लिन्छौँ, जिम्मा पनि लिन पर्ने होइन खास भन्ने कुरा, जिम्मा पनि लिन्छौँ, हामी माथि सबै जिम्मा छ। राज्य एम्बेसीले एट्याच गरेर एम्बेसीले कम्पनी हेरेर एम्बेसीले ओके गरिसकेपछि यो राज्यको एउटा संस्था एउटा एक भागले चाहिँ ओके गरिसकेपछि र यही राष्ट्रमा पूर्व र अन्तिम लिएर यही राष्ट्रको चाहिँ तपाईँको एयरपोर्टबाट विदेश मान्छे उठाइसकेपछि के जिन्दगीभरि हामीले चाहिँ जिम्मा लिने हो र? हामीले चाहिँ एक महिनाको मात्रै नभएर हजुर
मैले तपाईँलाई एक महिनाको सेवा शुल्क पाउँदा खाडीका देश र मलेसियामा 8वटा देशमा एक महिनाको सेवा शुल्क पाउँदा अहिले 5 लाखसम्म लिने, सेक्युरिटी र प्रहरीहरूमा 11-12 लाखसम्म उठाउने चलन हट्छ, त्यो असुली गर्ने प्रक्रिया हट्छ।
यो हामीले चाहिँ कडा गर्छौँ। एउटा सङ्घ भनेको सङ्घ देखिन्छ, त्यो बेलामा सङ्घ देखिन्छ, त्यो बेलामा बल्ल सङ्घको एउटा चाहिँ भेल्यु।
सङ्घले चाहिँ त्यो बेला यो फ्री भिसा फ्री टिकटको विकल्पमा त्यो एक महिनाको सेवा सुविधा पाउने नियम लागू भयो भने 1 लाखदेखि 11 लाखसम्म उठाउने सिस्टम हट्छ।
एक महिनाको सेवा सुविधा फेरि तपाईँले टिकट नजोड्नु होला, टिकट जुन कम्पनीले दिएको छैन भने टिकट आफैले काट्नुपर्छ।
अब यसो गरौँ न, यो तपाईँलाई हिमाल प्रेसको एउटा साइट वैदेशिक रोजगारीमा जाने मान्छेले सिस्टमगत तपाईँबाट सुन्न चाह्यो भने उसले विदेश जान प्रक्रियागत अहिले फ्री भिसा फ्री टिकट तोकेकै देशमा जान कति खर्च लाग्छ?
हजुर हजुर हजुर, हामीले त पासपोर्ट बनाउने पैसा पनि दिएका छौँ। यो व्यवसायीहरूले धेरै व्यक्तिहरूलाई।
होइन, फ्री भिसा फ्री टिकट बाहिर चाहिँ कति खर्च लाग्छ?
अब तपाईँले जोड्नुहोस् न, श्रमको जोड्नुहोस्, अहिले एसएसएफको कुरा आएको छ, श्रम एसएसएफबाट 10,000 जोड्नुहोस्, टिकट तपाईँको आज 1,20,000सम्म थियो हिजोसम्म अस्तिसम्म होइन, अहिले 60-70मा झरेको छ, फेरि 2 घन्टा एयरपोर्ट बढाएको छ हिजोबाट, अलिकति घट्छ कि भन्ने अनुमान छ। अर्को कुरा तपाईँको मेन पावरले पाउनुपर्ने एक महिनाको जुन कुरा गर्नुभयो तपाईँले होइन, त्यो जोड्नुहोस्, त्यो जोड्दै गरेर कति भयो
एभरेजमा 1,20,000 जति पुग्छ।
होइन? तपाईँको नेपाल राज्यले भोलि बिहान तोक्यो भने त टिकट दिने कम्पनीले हामीले टिकटको पैसा ल्याउँ भने हामीले लिन पाउनौँ, यो कुरा पहिला जस्तो छैन के, जुन हामीले सोच्छौँ नि।
उसले टिकट कम्पनीले टिकट दियो भने तपाईँहरूले पैसा
कम्पनीले टिकट दियो भने हामीले लिने त त्यही एक महिनाको सेवा सुविधा हो नि, 700मा जानेलाई त 7 3 21,000 त लिन्छौँ होला नि, अथवा 25,000 लिन्छ होला, त्यसको कर पनि त तिर्छौँ नि हामीले फेरि। अहिले राज्यले कर पाएको छ र राज्यको अर्बौँ रुपियाँ चाहिँ हाम्रो करबाट वञ्चित भएको छ नि त। हामीले पैसा, तपाईँले भन्नुहुन्छ कि पैसा लिनुभयो देखाउनु भएन रे, मन्त्रीज्यूले यस्तो भन्नुभयो भन्दै हुनुहुन्छ त। त्यो मन्त्रीज्यूले भन्नुभन्दा पहिला उहाँले पनि सोच्नुपर्ने होइन र? उहाँले नेपालमा फेरि भिसा फ्री टिकट लागू गर्नुभएको छ, त्यहाँबाट कर लिन पाएन भन्दै उहाँ रुँदै हिँड्ने, त्यो त भएन नि त होइन।
त्यो तपाईँहरूमाथि आरोप लाउने काम मात्रै
तर ताहाचलमा सुन्नु न, ताहाचलमा डिजी साहब बस्नु भएको छ, एउटा राज्यको एउटा प्रमुख संस्था हो नि त त्यो त होइन। हामी नभएको उहाँ हुन्थ्यो र, हामी नभएको अहिले श्रम मन्त्री हुनुहुन्थ्यो र, व्यवसाय नभए श्रम मन्त्री राख्थ्यो र राज्यले। तर हामी यो व्यवसाय नभएको हाम्रो ताहाचलमा त्यत्रो 70-80 आना 150 आनाले काम गर्नुपर्ने हुन्थ्यो र। अब त्यहाँ गएको व्यक्तिले एउटाले 50,000 अथवा 30,000 40,000 एउटा टिकट काटेर गएको व्यक्तिले उजुरी लिएर जाँदाखेरि त्यहीँ के सिकाइन्छ भने 4 महिनाको सेवा सुविधा पाएन भनेर उजुरी हाल्दै भन्ने सिकाइन्छ। किन राज्यले त फ्री भिसा फ्री टिकट भनेर पठाएको छौँ।
त्यही संस्थाले त्यही सिकाउँछ भनेको अगाडिपट्टि लेखन दासले
त्यहाँ लेखन दासहरूदेखि सबैले त्यही सिकाइदिएको हुन्छ, 4 महिना 5 महिनाको उजुरी हाल्नुहोस् भन्छ। अब मान्छेसँग लिएको छ 25,000 रुपियाँ लिएर एउटा काम गरेको छ, 25,000मा तपाईँले 15,000 खर्च गरिसकेको छ, 5-10 हजार बचाएको छ। 5-10 हजार तिर्नको लागि हामीले 2 लाखको उजुरी हुन्छ त्यहाँ पहिले। अब गएर मिलाएन भने त्यो 2 लाख कहाँबाट ल्याएर तिर्ने हामीले?
अब म तपाईँसँग नेपालको सन्दर्भमा कुरा गर्छु। हाम्रो देशमा हरेक क्षेत्रलाई रोजगारी सिर्जना गर्नलाई पैसा छुट्याइन्छ तालिमदेखि सब, तर 4 दशकदेखि व्यवसाय गर्दै आएको मेन पावर व्यवसायीलाई भनेर आजसम्म बजेट छुट्याएर राज्यले काहीँ पनि सम्मान गरेको छैन।
सोच,
किन? गल्ती तपाईँहरूको हो कि राज्यले व्यवस्था गरेको?
राज्यले व्यवस्थालाई चिन्न सकेन के। यो देशमा जब हामीले माओवादीको बेलादेखि कुरा गरौँ, त्यो बेलादेखि तपाईँले एकछिन एनालाइज गर्नु, तपाईँको सोचानमा के आउँछ त्यो मलाई भन्नुहोस्। तपाईँले त्यो बेलामा हेर्नुहोस्, गाउँमा बसेका व्यक्तिहरू बिचरा सदा सादा जनताहरू, एउटा घरमा झुपुडो छैन, एउटा टिनको एउटा झुपुडो छैन, कसरी बस्छन्, कसरी खाछन्, कुन तरिकाले हिँड्छन्। आज गाउँमा व्यक्ति भेटिन्नन्, किन हो त? दुःखै भएर होइन। बालबच्चा छोडेर जान पर्ने कसलाई रहर छ र? बुढालाई छोडेर बुढी, बुढीलाई छोडेर बुढा, कोहीको बच्चाहरू पढ्नको नाममा होस् अथवा तपाईँको जेको नाममा गए पनि आखिर जाने त पैसै कमाउनु हो नि त यो देशबाट त होइन। तपाईँले अमेरिका पठाउनुहोस्, युरोप पठाउनुहोस्, कुनै पनि देश जानुहोस्, पढ्न गए पनि, जे काम गर्न गए पनि, इन्जिनियर बन्न गए पनि कमाउनु त पैसै हो नि त होइन। यो राज्यलाई यत्रो हामीले गऱ्यौँ 4 दशकबाट, राज्यमा कतिजना प्रधानमन्त्री फेरिनुभयो, गाउँ गाउँ हेर्दै हिँडेको प्रधानमन्त्री पनि राज्यमा प्रधानमन्त्री बन्नुभयो दाहालजी।
कतिजना तपाईँहरूले चन्दा दिनुभएको छ,
कतिजनालाई हामीले होइन चन्दा होइन हेल्प गरेका छौँ, चन्दा नभनौँ हेल्प गरेका छौँ, कति आर्थिक सहयोग गरेका छौँ।
आर्थिक सहयोग,
मेरो घरमा त बस्न पनि गाउँमा दिएको हो, भैरवभन्दा अगाडि छपिया भन्ने पर्छ, त्यहाँ त बस्न पनि दिएको हो। त्यो बेलामा मान्छेहरूलाई बस्ने ठाउँहरू पनि दिएको, पोखरीमा घरहरू हुन्छ हाम्रो जुन खेती गर्छ नि त्यो अधियाहरू बस्ने घरमा मान्छे पनि राखेको। त्यस्तो सहयोग गरेका व्यक्तिहरू पनि आज राज्यको कुनै न कुनै निकायमा हुनुहुन्छ। उहाँहरूले सोच्न पर्दैन हामीले कसलाई सुनाउने? अब
त्यो श्रम मन्त्रालयले पनि बजेटमा पार्दैन होइन।
पार्दैन। अब हाम्रो अर्बौँ रुपियाँ थन्केर बसिराखेको छ, हेरौँ न,
यसलाई मर्यादित, व्यवस्थित र सुरक्षित जुन नारा छ नि, त्यो नारा अनुसार काम गर्न के गर्नुपर्छ?
यसमा केही पनि छैन। साँच्चै नै बुझ्ने मान्छे व्यक्ति आइदियो भने हाम्रो सरकारी कर्मचारीले पहिला कुरो बुझ्नु पर्यो, यो राज्य प्रधानमन्त्रीले र श्रम मन्त्रीले चलेको छैन कि। यो राज्यमा सरकारी कर्मचारी जुन हुनुहुन्छ नि हाम्रो साथीहरू, उहाँहरूले चलाइराख्नु भएको छ यो राज्यलाई। मेन कुरो उहाँहरूले बुझ्नु पर्यो, पहिलो कुरा त उहाँमा आउनु पर्यो। उहाँको पनि दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू जान्छ विदेश, विदेशको मात्रै कुरा नगरौँ, सबै कुरामा हेर्नु न, जे कुरामा पनि पहिलो कुरा राज्यमा उहाँहरूले बुझ्नु पर्यो। मन्त्री त के हो र? श्रम मन्त्री आज आउनुहुन्छ, पहिलाका त्यहाँ काम गर्ने एउटा कर्मचारीहरूले फाइल लानुहुन्छ, सर यसमा साइन गऱ्यो भने त भोलि चाहिँ यस्तो हुन्छ भनिदिनुहुन्छ, उहाँले डराउनुहुन्छ, गर्नुहुन्न। अर्को आउनुहुन्छ त्यही हो, हतियार लाग्छ के हो के हो, आछु आज भोलि मेरो पद कहिले जाने हो, 15 दिनको लागि किन गर्ने र भन्नुहुन्छ।
हतियार लाग्छ, सबभन्दा छुट्टी हुन्छ,
अब यो फेरि भिसा फ्री टिकटको नारा तोडौँ भने पनि गएर भोट पाइन्न कि भन्ने हुनुहुन्छ, गाली मात्रै आउँछ कि जनताबाट भन्ने हुनुहुन्छ।
गाली मात्रै आउँछ।
अब हाम्रो त एउटा चाहिँ सामाजिक सञ्जाल हेर्ने बानी छ नि त, होइन? सामाजिक सञ्जालमा हेरेर चल्ने मन्त्रीहरू सामाजिक सञ्जाल मात्रै हेरेर हिँड्ने व्यक्तिहरू भयो भने त अगाडि बढ्न कहिले सकिन्न। एउटा न एउटा व्यक्ति निक्लिनुपर्छ यसलाई चिर्नलाई, जसमा राज्यलाई पनि घाटा नहोस्, राज्यले पनि आफ्नो कर उठाओस्, कामदारलाई पनि घाटा नहोस्, व्यवसायलाई पनि एउटा राम्रो तरिकाले आफ्नो चाहिँ घर गृहस्थी सम्हालेर बस्न सकोस्।
कामदारलाई व्यवसाय, एउटा व्यवसायभित्र पनि ठुलो एउटा प्रतिस्पर्धाको समस्या छ।
हजुर,
डिमान्ड किन्ने, विदेश पठाउँदा त बिचौलियाहरूसँग टिकट लिने एउटा समस्या छ नि, यो समस्याको बारेमा बताइदिनु।
यो चाहिँ व्यवसायीहरूमा यो साँच्चै नै तपाईँले सही कुरा गर्नुभयो। हामीभित्र पनि एउटा प्रतिस्पर्धा छ। हामीभित्र कस्तो प्रतिस्पर्धा छ भने मैले भन्न खोजेको के हो भने लक्ष्मण पौडेलले कुनै डिमान्डहरू फ्रीमा ल्याउँछ भने त्यहाँ गएर म पैसा दिन्छु अथवा यस्तो गर्छु भन्ने कुरा जुन व्यक्ति जन्मिन्छ नि, त्यसलाई नै हामीले चाहिँ पहिला लगाम लाउनु पर्ने जरुरी छ, कारवाही गर्नुपर्छ।
कारबाही गर्नु त्यो छ।
यो अहिले छ, अहिले सङ्घमा हामीले एउटा पेपर बनाएर दियौँ भने यस्तो यस्तो भयो भन्दाखेरि हामी बसेर छलफल गरिन्छ। छलफल गरेपछि त्यसपछि उहाँहरूले त्यसमा जम्प गर्नुहुन्न।
यो हामी डिमान्ड चाहिँ कति प्रतिशत डिमान्ड किनेरै मान्छे पठाउँछ?
राज्यको कुरामा त अस्ति देख्नुभयो त, अब व्यवसायले कहिले पनि फ्री भिसा फ्री टिकटमा काम गरेको होइन भनेर भन्नै मिल्दैन, भोलि भने ताला लाग्छ, होइन?
ताल लाग्छ।
यो स्थिति छ। अब मेरो पैसा कसैले खाइदियो, डिमान्ड बनाउन लगेर खाइदियो भनेर गएर उजुरी गऱ्यो भने पहिला पुलिस सरकारले तैँले किन पैसा तिरिस् भनेर हामीलाई पक्र्ने स्थिति छ।
हजुर,
हाम्रो व्यथा हामीसँगै छ कि यो व्यथालाई
कतिले पैसा खाएर विदेशमा भागिरहेछन्,
कति नेपाली आउनन्, होइन?
नेपाली आउँदैन।
कति एनआरएन यो त्यो भनेर चाहिँ त्यसको नाममा चाहिँ ठुल्ठुलो डिमान्ड ल्याउने, एउटा चाहिँ त्यहाँको कमिटीलाई एकजुट गरेर चाहिँ हामीभन्दा अरू कोही पनि छैन भन्ने कुरामा छ। कति चाहिँ एउटा चाहिँ यो बार्गेनिङ गरेर चाहिँ देशमा चाहिँ केही सिन्डिकेट लाद्न खोजेका छन्। अब यस्ता कुरा गरेर हिँड्दाखेरि त कहिले के भइन्छ, हिँड्दा हिँड्दा आफ्नो अफिस बन्द हुने हो कि भन्ने डर पनि लाग्छ।
अब अन्तिम अन्तिमतिर आएँ। यो वैदेशिक रोजगार क्षेत्रमा एउटा सबैभन्दा ठुलो समस्या तपाईँहरूभन्दा पनि स्वास्थ्य सिन्डिकेटको समस्या छ। यो स्वास्थ्यको सिन्डिकेट छ नि मलेसियामा, खाडीका देशमा जाने, त्यो अरू देश बढ्दैछ, यसलाई कसरी हेर्नुभएको छ?
हजुर, यो मलेसिया
यसले अलिकति रोजगारमा समस्या सिर्जना गरेको छ कि छैन?
छ, यो पहिलेबाट छ। यो फेरि पुरानो हाम्रो श्रम मन्त्रीसँग जानुपर्ने हुन्छ। म त्यो बेलामा 100 200भन्दा बढी जुन मेडिकलहरू छ नेपालमा, 300भन्दा बढी थियो त्यति बेला। सबैलाई चाहिँ के गरेर एउटा मापदण्ड दिनुभयो, यो लेभलको चाहिँ मेसिन किन्न पऱ्यो, यो लेभलको मेडिकल बनाउनु पऱ्यो भनेर गोकर्ण विष्टज्यूले त्यो बेलामा निर्देशन दिनुभयो र हामी सबै व्यवसाय, मेडिकल व्यवसायहरूले नेपालका सबैले त्यो लेभल आउनु लगाए। लाँदा लाँदै 125 120जनालाई उहाँहरूले सिलेक्ट गर्नुभयो मेडिकलहरू। त्यो मेडिकललाई पनि अहिलेसम्म कुनै चान्स दिएको छैन। तिनी मेडिकलहरू 122वटा मेडिकल थन्केका छन्।
122वटा
किन थन्केका छन् भने यहाँ त 39वटाले मलेसिया गर्छन्, 12-15वटाले गामका गर्छन्, होइन?
गामका
4-5वटा हस्पिटलको नाममा चाहिँ नि युरोप र कहाँको दिएको छ, इजरायलको दिएको छ।
इजरायलको देश
अब यो 122वटा मेडिकल गर्ने के त? त्यो दुबई मात्रै गर्ने? कतारको नाममा क्युबिसी खडा छ, होइन?
त्यो छँदैछ,
अब दुबईको नाममा पनि एउटा सिन्डिकेट खडा हुँदैछ।
हुँदैछ।
अब गर्ने कहाँ? एउटा त्यही दुबईको नाममा गर्थ्यो मेडिकलले, त्यही मात्रै गर्ने कि त त्यो मेडिकललाई बन्द गर्दै हुन्छ राज्यले, होइन? र हामीले मलेसिया पठाउँदै गर्दा अहिले मलेसिया गएका साथीभाइका मेडिकलबाट फर्केर आएको मान्छेको जिम्मा के मेन पावरले लिने? त उहाँहरूले के भन्नुहुन्छ भने हामीले त पैसा लिएको होइन, 10,000 मात्र लिएको, 15,000 मात्र लिएको भन्नुहुन्छ कि। यहाँ पैसाको कुरा भएन कि 1,000 र 1 रुपियाँको कुरा भएन कि। गर्नुभयो किन? मान्छे उहाँ गएर फेल हुन्थ्यो भने अथवा मान्छे फेल यहाँ थियो भने किन पठाइदिनु भयो त, होइन? अर्को कुरा मैले दुवै पक्षबाट हेर्नुपर्छ, मेन पावरले पनि कतिसम्मको जिम्मा लिने अथवा मेडिकलले के को जिम्मा लिने। आज एउटा डक्टरसँग गएर तपाईँले कुनै फिजियोथेरापीसँग गएर कुनै थेरापी गर्नुभयो अथवा कुनै डक्टरसँग गएर केही दबाई लिनुभयो, केही गर्नुभयो, चेक गर्नुभयो, त्यो डक्टरले भोलिको जिम्मा लिन्छ र?
लिँदैन,
लिन्न नि। तर मेडिकलले र मेन पावरले कहिलेकोसम्मको जिम्मा लिने हो, होइन? मेडिकलले जिम्मा लिनै पर्छ भन्ने पनि मेरो सोच होइन, तर के हो भने सबैले गर्नु पाउँछ भन्ने अनुसार सबैले गर्नु पर्यो, सबैले पाउनु पर्यो के मेडिकल सबैले पाउनु पर्यो।
मापदण्ड अनुसार हुनु पर्यो।
जस्तै गामका भनेर 15वटाले पाउने, साँच्चै नै गामका भित्र आएर 15वटाले दिने मात्रै मान्छे पत्ता लगाएर चाहिँ त्यसलाई कारवाही किन राज्यले गर्दैन? आखिर त्यहाँ कसैको 2टा, कसैको 4वटा, कसैको 6वटा पनि त छ नि त, होइन? उसले मात्रै पाउनु पर्ने छ।
मलेसियामा त त्यही छ नि, प्रष्ट फलमा मान्छे
मलेसिया पनि त्यही छ, प्रष्ट यो मान्छेको यतिवटा छ भनेर देखेको छ। किन यो चिज छ? के चिज दिएछन् तिनीहरूले र हाम्रो अरू 120वटा मेडिकल नदिन सकेको?
अब यो 100 मेन पावरको पनि अलिकति बताइदिनु। राज्यले वर्षेनी 100 मेन पावरको श्रम मन्त्रीलाई कमाइ खाने बाटो राखिदिएको भन्छन्, के हो यो?
यो यस्तो रहेछ कि अब तपाईँको हामीले कुनै पनि विधान अथवा केही एउटा तपाईँको एग्रिमेन्ट बनाउँदै गर्दा अब हामी पढ्यौँ कति भन्ने, हामीलाई बोलाएको पनि हुन्न, हाम्रा व्यवसायहरूलाई बोलाएको पनि छैन। अलग मान्छे खोजिन्छ त्यहाँ, अलग मान्छे कुरा सुनिन्छ, विदेशी उसकोबाट सुनिन्छ, विज्ञ भनिन्छ तिनलाई।
विज्ञ भनिन्छ।
एउटा दुईवटा बुँदा यस्तै राख्दो रहेछन् के, यसमा मात्रै होइन, हेरौँ न संसदमा पनि, राज्यमै हेरौँ न, एउटा दुईवटा बुँदा त्यस्तै राखिदिने, त्यो बुँदाले खेलाइराख्ने जिन्दगीभरि के। त्यहाँबाट त्यो बुँदाले खेल्दाखेरि मान्छे चाहिँ बिचरा ट्रेपमा परेछन् होइन। यो राज्यमा त तपाईँले मलेसिया मात्रै गर्छु भन्न त पाउनुभयो नि त, मैले दुबई मात्रै गर्छु भन्न पाउनुभयो। लक्ष्मण पौडेलले दुबई अहिले बन्द, कहिले दुबई बन्द भएन, लक्ष्मणले गरिरहेछ। तर अरू साथी मलेसिया गर्ने साथीहरू त आज बन्द भएर बस्नु परेको छ, घरमा ताला लागेको छ, त्यहाँबाट उहाँलाई बन्द गरिदिने, भोलि सय पुरानास भन्ने होइन। कुनै चिजमा छ र तपाईँले एउटा पत्रिका, यति पत्रिकाको इन्टरभ्यू लिन पर्छ यति महिनामा, होइन भने तेरो चाहिँ पत्रिका हिमाल प्रेस बन्द हुन्छ भन्ने कुरा छ, अथवा यति पत्रिका बेच्नुपर्छ भन्ने कुरा छ तपाईँहरूमा?
व्यवसायमा त्यो हुनु भएन।
कहाँ व्यवसायमा यस्तो छ, कुन देशमा छ? त्यसलाई चाहिँ त सुधार्ने पो हो नि होइन, यो तरिकाले गर्ने हो, एउटा सिस्टममा लाने हो, यस्तो गर्नुपर्छ भन्ने पो हो नि।
अहिले संशोधन गर्दा त्यो पनि समेटिँदैछ।
अहिले गएको छ। अब मनमा त भित्रभित्र खुसी लागिराखेको छ मलाई पनि, थाहा पाएको भएर।
के भन्छ?
धेरै व्यवसायलाई पनि थाहा छैन बिचरा व्यवसायहरूलाई। अहिले तपाईँको यो हिउँदे अधिवेशन भन्छ, त्यसमा दुई तिनवटा बुँदा गएको छन्। अब त्यो बुँदालाई कुन तरिकाले हेरिन्छ, एउटा यो प्रेस पत्रिकामा छाप्न पर्ने जुन बाध्यकारी छ, यो हामीले वेबसाइटमा हाले पनि हुने, तपाईँको अनलाइनमा राखे पनि हुने, जसरी गर्न पनि पाउने भन्ने कुरा चाहिँ यो राम्रो कुरा हो। एउटा यो सयको चाहिँ नि गर्न यो बाध्यकारी फुकाउ भनेर लगेको छ, यो पनि राम्रो कुरा हो। दुई तिनवटा कुराहरू लगेको छ, त्यहाँबाट एक यो सुविधा पनि लगेको छ।
अब अन्तिममा आयौँ हामी। तपाईँ विदेशमा मान्छे पठाएर स्वदेशमा पनि आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ होइन, एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ, के व्यवसाय र त्यसलाई कसरी बढाइराख्नु भएको छ?
छ मेरो। अब मेरो आफ्नो व्यवसाय भनेको अब यो ट्रेनिङ अफिस छ, मान्छेलाई ट्रेनिङ दिने नेपालमा, मेरो भैरवामा र जनकपुरमा छ होइन, एसएल ट्रेनिङ भन्छ। त्यहाँ ट्रेड टेस्ट पनि छ, हामीले ट्रेड टेस्ट पनि गर्छौँ। कुनै केटालाई, कुनै जाने क्यान्डिडेटलाई ट्रेड टेस्ट गर्नु पऱ्यो, वेल्डिङहरू, मेसनहरू, कार्पेन्टर, कुनै टेस्ट कतिको छ स्किल्ड भनेर गऱ्यो भने, जुन इन्डियामा छ नि, म पहिला बम्बईबाट बिलिङ बसेको हो, 4-5 वर्ष त्यहीँ काम गरेको, त्यो लेभलको त्यहाँ आइएसआईहरू भन्ने छ कि त्यो सर्टिफिकेटहरू दिन्छ, त्यो लेभलको टाइपको मैले यहाँ एउटा त्यो बनाएको छु। एउटा ट्राभल गरेको छु जुन भैरवामा र काठमाडौँमा छ, एउटा मेन पावर। अर्को मैले एउटा के गरेको छु भने नेपालमा पनि बाहिर विदेशमा सप्लाई गर्दै गर्दा नेपालमा पनि मैले सप्लाई गर्नुपर्छ यो हस्पिटल फिल्डमा, अब होटल लाइनमा भयो, त्यसपछि कामदारहरू सप्लाई भनेर नेपालमा एउटा छैन त्रिवेणीकै नाममा कतिवटा संस्था बनाउने होइन, एउटा व्यक्तिको धेरै संस्था बनाउँदा पनि आफूलाई पनि कस्तो ऊ लाग्यो, त्यही भएर मेरो एउटा Triveni overseas Sigma travel SL trade test Nepal भनेर त्यो छ। त्यो माथि एउटा त्रिवेणी सप्लायर छ, जसले अहिले हामीले हाम्रो काम कहाँ भइरहेछ भने दैलेखमा भइरहेछ। दैलेखको जुन अहिले नेपालको भूगर्भ तथा खनिजले जुन पेट्रोलियमको कुरा गरेछ, अस्ति हाम्रो मन्त्रीज्यूले पनि बधाई दिनुभएको थियो। अहिले भर्खरै ड्रिलिङको काम सक्यो होइन, पहिला रिसर्चको काम थियो, यो कोरोनाभन्दा पहिला रिसर्च भयो त्यहाँ, तेल खोज्न जुन आयो नि रिसर्च, त्यसलाई रिसर्चको काम भयो पहिला, योभन्दा पहिला रिसर्चको काम भयो।
तेल उत्पादनको
170 80देखि 200 जना थियो, चाइनिज, नेपाली, इन्डियनहरू गरेर 180देखि 200 जना कामदारहरू थियो त्यहाँ पहिला, त्यो थियो। त्यसमा तपाईँको खानाको केटरिङ र सप्लायर हामी जो थियौँ। त्यसपछि बन्द भयो, कोरोनापछि बन्द भयो। अस्ति भर्खरै जुन 6 महिना अगाडि तपाईँको फेरि आयो, त्यसलाई ड्रिलिङ भन्छ। पहिला खोजेर कहाँ कहाँ के के छ भनेर गए, अहिले आएर ड्रिलिङ भयो कि, ड्रिलिङ गरेर तलसम्म पाइप पुगाएर त्यसलाई चेकिङको कस्तो के केमिकल निक्लिन्छ भन्ने कुरामा अहिले तपाईँको त्यो खोज भयो। त्यो खोज भएर पनि हिजो आजभन्दा 4 दिन अगाडि अहिले क्याम्प बन्द भएको छ, 5 महिना लगातार चल्यो, अहिले बन्द भएको छ। त्यहाँ चाहिँ नि ग्यास अथवा पेट्रोल अथवा के निक्लिन्छ त्यसको चेकिङ सबै कुरा भएपछि फेरि राज्यले कहिलेबाट सुरु गर्छ अथवा गर्दैन त्यसको कुरा अलग छ। त्यहाँ पनि सप्लाई मैले जो गरिरहेको छु।
हामीलाई टाइम दिनुभयो।
हजुर
तपाईँलाई यो वैदेशिक रोजगारी क्षेत्रमा लागेका कुरा, अब साधारण सभा पनि हुँदैछ त्यहाँ, त्योसँग समग्र जोडेर अन्तिममा छोटो बताइदिनु तपाईँलाई लागेको कुरा, के गर्दा ठिक, कसरी अगाडि जाँदा ठिक, यसलाई व्यवस्थित गर्न के गर्नुपर्छ?
हजुर। अब तपाईँले यहाँ आउने एउटा मौका दिनुभयो। अब तपाईँ पहिल्यैबाट चिनेको हाम्रो चिनजानको मित्र हुनुहुन्छ। तपाईँले यो वैदेशिक रोजगारमा धेरै राम्रो कलम चलाउनु भएको छ, अलि प्रष्ट बोल्ने र ठाडै बोलिदिने भनेर पनि हजुरलाई चिनिन्छ होइन। अब यो हिमाल प्रेसमा बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अब व्यवसाय यत्रो 20-22 वर्ष 23 वर्ष व्यवसाय गरेर जाँदै गर्दा, अझै पलायन हुँदै गर्दा अथवा कुनै अर्को व्यवसाय गरौँ कि भन्ने मनमा लागिरहेको बेलामा राज्यले यसलाई एकपटक सम्पूर्ण राज्यका सबै निकायहरू बसेर यसमा एउटा छलफल गरेर यो व्यवसायलाई राम्रोसँग लाने हो कि होइन। अब यसको यो नपठाए पनि नहुने व्यवसाय कहिलेसम्म नपठाउने, हामीले कहिलेसम्म वर्करहरू रोक्ने? राज्यमा कुनै नयाँ कुनै सिस्टम कुनै के आएको छैन, फेरि हाम्रो बन्दरगाह पनि छैन, केही पनि छैन। यस्तो राज्यमा बसेर हामी चाहिँ मान्छे पठाउन भन्नु त यो कल्पना सोच्दै नसोचे हुन्छ होइन, बाहिर कुरा भयो।
कल्पनाभन्दा बाहिरको कुरा हो।
अहिले त अमेरिकाले पनि त पठाउँछ नि मान्छे, अमेरिकाको मान्छेहरू पनि विदेश जान्छ नि त होइन, नेपालमै आएछन्, इन्जिनियरहरू आउँछन्, कति आउँछन्, काम गर्न जान्छन्।
नेपालमै आउँछन्, वर्षौँ वर्ष
नेपालले पठाउनु भन्ने पनि होइन, पठाउने कुन कुन सेक्टरमा कसरी पठाउने एउटा मापदण्ड बनाओस्, राज्यले आफै मान्छे नपठाओस्, त्यो व्यवसायलाई चाहिँ जिम्मा दियोस् र एउटा चाहिँ साँच्चै नै बसेर एउटा कन्फरेन्स बनाएर सबैलाई राखेर एक ठाउँमा ढिक्का बनाएर राखेर राज्यका सबै अङ्गहरू बसेर त्यसमा चाहिँ नागरिक समाजलाई राखियोस् होइन, सबै व्यक्तिहरूलाई राखियोस् होइन, गाउँका भूमि मान्छेदेखि सम्पूर्णलाई एउटा जोडेर एउटा राम्रो तरिकाले एउटा यो व्यवसाय राम्रो हो, यो व्यवसाय राज्यलाई खाँचो छ र यो व्यवसायमा यसरी काम गर्ने भन्ने कुरा एउटा मापदण्ड के, जस्तै पहिला पनि छुट्टा थियो नि त, मलेसियालाई यति लिने अथवा दुबईलाई कतारलाई यति लिने, देशगत लागत खर्च हुन्छ कि अथवा पठाएको कामदारको पारिश्रमिक अनुसार लागत खर्च हुन्छ, त्यो कुरा बुझेर होइन कामदारले टिकट मात्रै काटेर जाने अथवा कम्पनीले टिकट दिएको खण्डमा कामदारलाई हामीलाई केही पनि नदियोस्, श्रमको एउटा श्रमको खर्च दियोस्, कामदार जान्छ, ठिक छ।
देशगत लागत खर्च।
आज कामदारसँग पैसा छैन भने त हामी पहिलो सेलेरीबाट लिउँला नि त, के भयो त? कामदारलाई आज काठमाडौँ आउँदै गर्दा तपाईँले सुरुमा भन्नुभएको थियो म यहाँबाट यता आउँदाखेरि कति लाग्छ भन्नुहुन्थ्यो, लाग्दैन। तपाईँले यो सिस्टम बनाइदिनुहोस्, हामी तपाईँलाई पैसा घरबाट आउने पैसा नै हामी दिन्छौँ, तपाईँ कमाएर दिनुहोस्, एक महिनाको सेवा सुविधा कमाएपछि पाएपछि बल्ल दिनुहोस्, पाएपछि दिनुहोस्, गएर नपाएपछि पनि नदिनुहोस्। भनेपछि हामीले फ्रीमा नपाउने ठाउँमा त पठाउनु होला र पठाउँदै गर्दा राज्यमा कुनै कहिलेकाहीँ मेरै पनि बिग्रिन सक्छ, कहिले कसको बिग्रिन सक्छ, बन्दा मात्रै मेन पावरलाई पेल्ने होइन कि राज्यले बिग्रिँदा पनि गएर कुनै व्यक्तिलाई मैले साउदी पठाएँ, कतार पठाएँ, युरोप पठाएँ, त्यो देशमा मैले गएर एकपटक डिलिङ गरेर आएँ, कम्पनी हेरेँ, राज्यलाई मैले बुझाएर त्यो राज्यले डिमान्ड दिएर एटेस्टेसन गरेर सबै कुरा गरेर मैले त्यो डिमान्ड ल्याएर मैले काम गर्दै गर्दा मान्छे बिग्रेको खण्डमा के म मात्रै दोषी हो त होइन? त्यो बेलामा त जाने कामदार र राज्यले चाहिँ पठाउने व्यवसायलाई सबैलाई राखेर आफूले पनि एउटा चाहिँ जिम्मा त लिनुपर्छ नि त। आज राज्यसँग यति पैसा छ, कुनै ठाउँमा तपाईँको कुनै कामदारलाई केही परेको ठाउँमा यहाँबाट डाइरेक्ट एउटा चाहिँ प्लेन लिएर गएर चाहिँ कामदार लिएर आउन सक्ने शक्ति नेपाल राज्यसँग छ। हामीले राखेको पैसा हो, हामीले हजार हजार जमा गरेका, आज कल्याण कोषमा यत्रो पैसा छ, त्यहाँ के मन्त्रीहरू ल्याउने, यसलाई ल्याउने, उसलाई ल्याउने, राख्ने, खाने, सिद्धाउने ठाउँ मात्रै हो।
वैदेशिक रोजगार कल्याणकारी कोष त्यो गर्नु भएन।
त्यो गर्नु राज्यले भएन र हामीलाई एउटा सुरक्षित तरिकाले एउटा मेन पावर गर्न पाइयोस्, यो
व्यवसायको दर्जामा दर्जा दियोस्।
दियोस्। यो उन्द्रे मुन्द्रे यो जो युट्युबहरू भन्नुभएको छ, अब धेरै यो राज्यमा धेरै तरिकाका मान्छेहरू अब यो यसलाई यो गर्छु ऊ गर्छु भन्दै गाउँ गाउँ घर घरमा हिँडेका छन्, एयरपोर्टसम्म पुगेका छन्, यस्तालाई अभियन्ता भन्दै अभियन्ताको नाममा जोडिएका छन्, आज यहाँ पुगे भोलि त्यहाँ पुगे, यस्तालाई बन्द गर्नुपर्छ।
अभियन्ता
रियल जो प्रेस मिडिया छ त्यसलाई साँच्चै नै ठाउँ दिनुपर्छ राज्यले, एउटा तिनीहरूसँग मिलेर एउटा हातमालो गरेर राज्यले हामीलाई पनि एउटा राम्रो दर्जा दिएर यो व्यवसाय नभई हुन्न है, राज्यलाई चाहिँ यो व्यवसाय चाहिन्छ, राज्यले कर पनि असुल्छ र राज्यले तपाईँहरूलाई चाहिँ तलमाथि गर्नु भने योभन्दा ट्रेकभन्दा अर्को ट्रेकमा जानुभयो भने तपाईँहरूलाई यस्तो हुन्छ भन्ने एउटा निकाय बनाएर हामी सङ्घ मार्फत सङ्घलाई बुझाएर अथवा सङ्घसँग बुझेर एउटा राज्यले पनि एउटा काम हामीलाई दियो र हामीलाई काम गर्ने मौका दियो भने र मैले प्लान हुँदै गर्दा भोलिको टाइममा 2 वर्षपछि मैले मेन पावर छोडाउँला, तर मेरा साथीभाइहरू अहिले नयाँ आएका व्यवसायहरूले पनि राम्रोसँग काम गर्न पाउँथे होइन, र देशलाई पनि एउटा चाहिँ राम्रो हुन्थ्यो र जाने व्यक्ति पनि सुरक्षित हुन्थ्यो भन्ने मैले भन्न चाहन्छु।
तल्लो
यही भन्दै म हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.